सरकार गठनको प्रक्रिया, प्रमुख तीन दल मिल्लान् त अब कसरी अघि बढ्लान् पुष्पकमल दाहाल? आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको दैनिक प्रस्तुति आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ अब कसरी अगाडि बढ्ला नयाँ सरकार। नयाँ सरकार गठनको प्रक्रिया सुरु भइसकेको छ र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो राजीनामा दिएको जानकारी संसदलाई गराइसकेको र राष्ट्रपतिबाट उहाँको राजीनामा स्वीकृत भइसकेको अवस्थामा अब नयाँ बन्ने सरकार र अब राजनीतिक दलहरू बीचको सहमति कसरी अगाडि बढ्छ र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि र हिजो संसदलाई उहाँले सम्बोधन गरिसकेपछि सर्वसाधारणको प्रतिक्रिया कस्तो रहेको छ, सर्वसाधारणले के भनिरहेका छन् र अब देखिएका संविधानका समस्याहरू, संविधान कार्यान्वयनका समस्या, मधेस केन्द्रित समस्या र अन्य समस्याहरू समाधान गर्ने सवालमा अब राजनीतिक दलहरू कसरी मिलेर अगाडि बढ्न सक्छन् र नयाँ सरकार गठनको प्रक्रिया कसरी अगाडि बढ्ला, कहिलेसम्म बन्ला भन्ने विषय अब सबैको चासोको विषय भएको छ। आजको कार्यक्रममा हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दछौँ र कार्यक्रमको सुरुवातमा हामी अहिले नयाँ सरकार गठनको प्रक्रिया र हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसके पछाडि सर्वसाधारणहरूले यो भनाइ कस्तो राखेका छन्, के छ सर्वसाधारणको भनाइ भन्ने विषय सबैभन्दा महत्त्वपूर्ण पाटो हो र आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गर्दैछौँ। र नयाँ सरकार गठनको प्रक्रिया अब भोलिबाट सुरु हुने बताइएको छ। राष्ट्रपतिले बाधा अड्काउ फुकाउका लागि भनेर राष्ट्रपतिकोमा सिफारिस गरिसकेको अवस्था र अब नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्न थालिसकेपछि अब प्रधानमन्त्रीको रूपमा दावेदारका रूपमा अगाडि देखिनुभएका पुष्पकमल दाहाल प्रचण्डले अब राजनैतिक समीकरण कसरी मिलाएर अगाडि बढ्नुहुन्छ, कुन कुन दलहरू अब बन्ने सरकारमा सहभागी हुन्छन् र तीनवटा प्रमुख राजनीतिक दल बीचको सम्बन्ध जुन किसिमबाट अहिले चिसिएको छ त्यो सम्बन्ध अब कसरी फेरि न्यानो बन्न सक्छ र संविधान कार्यान्वयन र देशमा देखिएका अन्य खाले समस्याहरू समाधान गर्नेतर्फ दलहरूको भूमिका कस्तो हुन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण पाटो। भूकम्पपछिको पुनर्निर्माण र संविधान कार्यान्वयन, मधेसमा देखिएका समस्या र अन्य प्राकृतिक प्रकोपले देश आक्रान्त छ। यो अवस्थामा अब बन्ने नयाँ सरकारको समीकरण कस्तो हुन्छ र दलहरू बीचको समझदारी कस्तो हुन्छ, यही विषयवस्तुमा आज हामी केन्द्रित रहेका छौँ। र यही विषयवस्तुमा कुराकानी गर्नका लागि हाम्रा सहकर्मी दीपक धिताल अहिले हामीसँग हुनुहुन्छ। दीपकसँग अहिलेको राजनीतिक परिदृश्य र अहिलेको परिवर्तित राजनीतिक घटनाक्रम र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा पछाडि सर्वसाधारणको प्रतिक्रिया र आम जनमानसको भनाइ लगायतका विषयवस्तुमा हामी दीपकसँग कुराकानी गर्दैछौँ। दीपक,
हजुर राधेश्याम।
के छ अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसके पछाडि सर्वसाधारणको प्रतिक्रिया र अहिले राजनीतिक परिदृश्यमा देखिएका घटनाक्रमहरूको पछिल्लो जानकारी तपाईँसँग के छ?
अब राधेश्याम, जुन सर्वसाधारणको प्रतिक्रियाकै विषयको कुराकानी गर्ने हो भने आजभोलि जुन 21औं शताब्दीमा सञ्चारको प्रविधि त्यो सामाजिक सञ्जालमा छताछुल्ल देखिन्छन् र त्यसलाई एउटा आधार माने एकातर्फको आधार त्यसलाई मान्ने हो भने जुन रूपमा प्रधानमन्त्री वाइवाई बटुलेर आएका थिए सत्तामा र 9 महिनापछि जुन तवरले गएर वाइवाई बटुलेर नै गएका छन् र आजको यो परिस्थिति अहिलेको जुन विकासको सपना देखाइदिएका प्रधानमन्त्री कुन बाध्यताका कारण यसरी हटाइयो र किन हटाइनु पर्यो भन्ने एउटा धेरैको चासोको विषय बनेको छ। आम सर्वसाधारणको लागि, एउटा पार्टीका कार्यकर्ताहरूको लागि फरक विषय रहला, एउटा राजनीतिक आस्था भएका व्यक्तिहरूका लागि फरक पाटो रहला कि जुन एउटा आफ्नो पार्टीको नेता अर्थात् अर्को विद्रोही पार्टीको र विरोधी पार्टीको नेता गिराएर अर्को पार्टीको आफ्नो पार्टीको नेतालाई सत्तामा पुर्याउनु एउटा कार्यकर्ताको चाहना स्वभावतः रहन सक्छ र त्यो विषयमा केही कार्यकर्ता बाहेक आम सर्वसाधारणको राजनीतिमा चासो नराख्ने तर राजनीतिक परिवर्तनको रूपमा विकास र स्थिरताको चासो राख्ने विषयहरूका जुन आम सर्वसाधारणहरू छन्, यति चाँडै 9 महिनामा नै यति यो सरकार परिवर्तन आवश्यक थियो थिएन यो भने अब मूल्याङ्कनको पाटो रहनेछ र हामीले भन्दा चाहिँ यति चाँडै नै सरकार परिवर्तनको आवश्यकता जस्तो लागेको थिएन कि यो अर्थमा 5 महिनासम्म नाकाबन्दी झेलेको थियो, त्यस पछाडि बजेट ल्यायो र जुन परिस्थिति सामना गर्दा गर्दै विकासका सपना देखाउँदा देखाउँदै र एउटा परिवर्तनमुखी र विकासमुखी बजेट प्रस्तुत गरिसके पछाडि विभिन्न दबावका बीचमा सरकार परिवर्तन गराइएको हल्ला छ। यसका कारणले सर्वसाधारणहरू केही निराशापन र राजनीतिक अस्थिरता फेरि पनि निम्तिने हो कि, देशको राजनीतिक सङ्कट फेरि झन् चुलिने पो हो कि भनेर एउटा प्रकारको चिन्ता र चासोको विषयमा देखिएका छन्। राधेश्यामजी,
दीपक, यो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो जुन संसदमा जुन सम्बोधन गर्नुभयो, यो सम्बोधन पछाडि सर्वसाधारणको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
सम्बोधन पछाडिका प्रतिक्रिया हेर्दाखेरि जुन तवरले संसदमा सम्बोधन गरिरहँदा आफूले गरेका कार्यहरू र अविश्वासको प्रस्तावमाथि उठेका प्रश्नको जवाफ दिने क्रममा उहाँले व्यक्त गर्नुभएका प्रतिक्रियाहरू जुन थिए ती विषयले धेरै चर्चा बटुले र मैले सुरु गरेका कामहरू अब कसरी गर्नुहुन्छ, जनताले सुन्ने गरी मैले सोधेको छु र जनताले सुन्ने गरी नै म त्यसको उत्तर चाहन्छु भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसदमा सम्बोधन गर्नुभयो त्यस्तै लगायत उहाँका धेरै सम्बोधनहरू चर्चित रहे र त्यही सम्बोधनलाई आधार मानेर सर्वसाधारणहरूले नै हामीलाई अब जवाफ चाहिन्छ। प्रधानमन्त्रीले जुन सुरु गर्नुभएका काम कारबाहीहरू, उदाहरणको लागि भन्नुपर्दा चीनसँगको एउटा पारवाहन सन्धि सम्झौता भएका छन्। खैर एउटा अहिले कागजमा मात्र सीमित होला, व्यवहारमा लागू गर्न 5-10 वर्ष होला, तर त्यो प्रक्रिया बिचैमा टुट्ने पो हो कि त्यसलाई निरन्तरता दिनको लागि अहिलेका गठबन्धनले के कामहरू गर्लान्, यो गरिसके पछाडि अहिलेका यो जुन सरकारले गरेको छ नयाँ सरकारले पनि त्यसरी नै अगाडि बढाउला कि नबढाउला, संविधान कार्यान्वयनमा देखिएको जटिलता के होला, भूकम्प पछिको जुन पुनर्निर्माण कार्य छ रोकिएको, जुन सुस्त गतिमा अगाडि बढेको भनेर आरोप लगाइएका दलहरू अहिले सरकारको गठबन्धनमा, नयाँ बन्ने सरकारको गठबन्धनका लागि तत्पर देखिएका छन्, उनीहरूले कसरी अगाडि बढाउलान्, प्रधानमन्त्रीले एउटा तवरले गर्न खोजिरहँदाखेरि हुन सकेको थिएन, ती कामहरू कसरी होलान् भन्ने जुन जिज्ञासा र प्रतिक्रिया पनि यस्तै नै रहेको छ। र अर्को विषय, अहिले तराई मधेसमा रहेका दलहरू आन्दोलनमा थिए र प्रधानमन्त्री केपी शर्मा ओलीको विपक्षमा मतदान गर्नको लागि भनेर सदनमा आइसके पछाडि अब तराई मधेसका मुद्दाहरू कसरी समाधान होलान्, नयाँ गठबन्धनबाट राजनीतिक निकास के होला भन्ने विषय पनि त्यत्तिकै चासोको विषय रहेको छ। राष्ट्रिय स्वाधीनताको विषय पनि त्यत्तिकै चर्चामा सर्वसाधारणको चासोको, जिज्ञासाको र प्रतिक्रियाको विषय यस्तै यस्तै विषयमा नै रह्यो। जुन जनसवालका विषयहरू, युवालाई उद्यमी बनाउने कुराहरू, विद्यार्थीलाई शैक्षिक प्रमाणपत्र राखेर ऋण दिने कुराहरू लगायत यी विषय अनि सामाजिक सुरक्षा भत्ताको विषयमा अहिले वृद्ध वृद्धाहरूलाई भत्ता बढाइएको विषय, त्यो विषयहरूले निरन्तरता पाउनुपर्छ र केपी ओली नेतृत्वको सरकारले गरेका जुन राम्रा कामहरू छन् त्यसलाई निरन्तरता दिनको लागि कतिको सक्षम होला नयाँ गठबन्धन भन्ने विषयमा त्यत्तिकै चासो र प्रतिक्रिया पनि पाइरह्यो। राधेश्यामजी,
दीपक, जस्तो यो केपी अहिलेको वर्तमान सरकार अब जाँदा जाँदै डाक्टर गोविन्द केसीको अनसन पनि तोडाउन सफल भएको छ र अन्तिम अवस्थामा जाँदा जाँदै उहाँसँग एउटा सहमति पनि भएको छ। यो विषयमा पनि सर्वसाधारणको प्रतिक्रिया बुझ्नु भएको छ, के छ?
पक्कै पनि मैले अघि राधेश्यामजी अहिले सामाजिक सञ्जालको प्रसङ्ग उठाएको थिएँ। सामाजिक सञ्जालको प्रसङ्ग उठाउँदै गर्दा एउटा राजनीतिक परिवर्तनको विषयमा I'm with KP Oli भन्ने एउटा ट्रेन्ड चलेको थियो र त्यसै गरी I'm with doctor KC को जुन विषयमा ट्रेन्ड चलेको थियो र धेरै चर्चाका विषय यो पछिल्लो एक साताको विषयमा धेरै चर्चाको विषय यी दुईवटा ट्रेन्डमा रहे। र यो भनिरहँदा अब डाक्टर केसीको मागहरू जुन एउटा राजनीतिक मागहरू एउटा स्वास्थ्य शिक्षासँग सम्बन्धित रहेका मागहरू थिए, राजनीतिक मागहरूको विषयमा लोकमान सिंह कार्की, अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई महाअभियोग लगाउनुपर्छ र अख्तियारको ज्यादती रोक्नुपर्छ भन्ने विषयमा उहाँ अलिकति पछाडि हटेर 4 बजे सहमति भएको भनिएको छ र आज उहाँले अनसन तोड्दै हुनुहुन्छ। र अलिकति विवादित विषय एमाले नेताहरू र मनमोहनको जुन नाममा बनेको सहकारीबाट सञ्चालन गर्न लागेको मनमोहन मेमोरियल कलेज जुन थियो शिक्षण अस्पताल, र त्यो विषयको विवाद थियो। त्यो न्याम्सले अर्थात् वीर अस्पतालको जुन मातहतमा आइसक्ने भइसके पछाडि वीर हस्पिटल न्याम्सले किन्ने भइसके पछाडि सम्भवतः एमाले भित्रको एउटा देखिएको विवाद पनि त्यसबाट साम्य हुने र एक प्रकारको एमाले नेतृत्व चाहिँ डाक्टर केसीप्रति अलिकति विपक्षमा छ, डाक्टर केसीका मागहरूप्रति अलिकति मन पराइरहेको छैन भन्ने एउटा धारणा थियो। तर प्रधानमन्त्री ओली बाहिरिँदै गर्दा ती मुद्दाहरू जुन सरकारी वार्ता टोली र केसीबीच हिजो 4 बजे सम्झौता भयो, त्यस पछाडि प्रधानमन्त्री ओलीले जाँदा जाँदै अर्को राम्रो काम गर्नुभयो भन्ने प्रतिक्रिया पनि त्यत्तिकै पाइयो। र अब आशा गरौँ डाक्टर केसीले जुन उठाउनुभएका मागहरू र जुन सरकारले सम्झौता गरेका छन् ती सम्झौताहरू पालना होस् र डाक्टर केसी अर्कोचोटि अनसन बस्नु नपरोस् भन्ने प्रतिक्रिया पनि त्यत्तिकै छन्। राधेश्यामजी,
दीपक, अब नयाँ बन्ने सरकारका लागि मन्त्री बन्ने दौडधुपहरू र विभिन्न शक्ति केन्द्र धाउनेहरूको पनि चाहिँ अहिले दौडधुप निकै भइरहेको होला र कुन कुन दलहरू सहभागी हुने भन्ने विषयमा पनि के छ, पछिल्लो केही जानकारी छ तपाईँसँग?
पक्कै पनि एउटा डुङ्गा डुब्न थालिसके पछाडि त्यसबाट केही नेताहरू बाहिर निस्किए भनेर टिप्पणी र आलोचना भए। अब प्रधानमन्त्री केपी शर्मा ओलीको जुन नेतृत्वमा सरकार थियो र माओवादी बाहिरिसके पछाडि माओवादीसँगै केही साना दलहरू र प्रेमबहादुर सिंह लगायतको जुन एउटा दल थियो र उहाँको दललाई निर्वाचन आयोगले खारेज पनि गरिसकेको थियो र पछि उहाँ प्रधानमन्त्री निवास लाजिमपाटमा मन्त्रीकै गाडी चढेर झन्डा फरफर्याउँदै जानुभएको प्रकरणले पनि त्यत्तिकै चर्चा बटुल्यो त्यति बेला। र जुन एउटा बिचमा अलिकति कसरी अगाडि बढ्ने, अब नयाँ गठबन्धन आइरहँदाखेरि त्यो बिचमा अवसर लिन खोज्ने अवसरवादीको संज्ञा पनि हिजो संसदमा मधेसी जनअधिकार फोरमका जुन अध्यक्ष उपेन्द्र यादवले दिनुभएको थियो, सङ्घीय समाजवादी फोरम नेपाल पछाडि नामाकरण भएको छ त्यसको र पार्टी एकीकरण भइसके पछाडि र उहाँले उपेन्द्र यादवले त्यो संज्ञा दिइरहँदा उहाँको जुन घोचपेच हुनसक्छ विजय कुमार गच्छदारको पार्टी फोरम लोकतान्त्रिकप्रति र फोरम लोकतान्त्रिकले अन्तिमको समयमा राष्ट्रिय प्रजातन्त्र पार्टी लोकेन्द्र बहादुर चन्द नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी छ, त्यसले पनि अन्तिममा जुन फिर्ता लिएर नयाँ गठबन्धनसँग समझदारी गर्दै त्यसमा पनि सामेल हुने एउटा निर्णय र मन्त्री लिनको लागि मन्त्री पद पाउनकै लागि यस्ता हरकतहरू गरिँदैछन् भनेर राजनीतिक वृत्तमा टिप्पणी हुन्छन्। खैर एउटा राजनीति सरकारमा पुग्नु ठुलो कुरा होइन, यो लोकतान्त्रिक प्रक्रियामा चलिरहने जुन प्रोसेस पनि हो र यो बिचमा एउटा गठबन्धन सहज रूपमा सबैभन्दा धेरै गठबन्धन दलहरूको गठबन्धन बन्यो भने एउटा राजनीतिक तिक्तता पनि कम हुँदै जाने अपेक्षा गर्न सकिन्छ। र तपाईँले भने जस्तै यो बिचमा हिजो प्रधानमन्त्रीले राजीनामा दिइसके पछाडि अब भोलिसम्मको लागि संसद स्थगित छ र राष्ट्रपतिले सहमति सरकार आह्वानका लागि सम्भवतः त्यो प्रक्रिया अनुसार त्यसरी अगाडि बढ्न सक्नुहुनेछ र झलनाथ खनाल नेकपा एमालेका वरिष्ठ नेताले पनि राष्ट्रपतिले आह्वान गरिसके पछाडि सहमतिको लागि मार्ग प्रशस्त गरेर अगाडि बढ्ने आधारहरू हुन सक्छन्। तीन दलबीच फेरि पनि सहमति हुन सक्ने भन्ने खालको आशयको भनाइ व्यक्त गरिसक्नु भएको छ संसदमा। त्यो भनिरहँदा सहमतिको सम्भावना त्यत्तिकै रहन्छन्। शक्ति केन्द्र र अहिलेका दलहरूबीचका नेताहरूको बीचका छलफल पनि त्यत्तिकै छन्। हिजो प्रधानमन्त्रीले संसदमा सम्बोधन गरेर निस्किरहँदा तपाईँ एउटा राजनेताको रूपमा प्रस्तुत हुनुभयो, मिलेर जाने सहकार्य गरेर जाने पाटो अझै पनि बाँकी छन् भनेर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भनिसकेको विषयमा कटुता कम हुँदै गएको र दलहरूबीच सहमतिको सम्भावना र जुन सहमति भन्नाले सरकारमा सामेल हुन्छ भन्ने मात्रै छैन। अहिले मुख्य चुनौती भनेको संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, मधेस आन्दोलन, राष्ट्रियताका सवालहरू छन्। यी विषयमा एक भएर त्यसलाई सामना गर्दै र कार्यान्वयनको पाटोमा अगाडि बढाउनको लागि तत्पर देखिनु पनि दलहरूबीचको राष्ट्रिय एकता हो। हामी राष्ट्रिय सहमतिको सरकारबाट मात्र राष्ट्रिय एकता कायम हुनुपर्छ भन्ने पक्षमा पनि त्यसरी वकालत गरिरहनु जायज ठान्दैनौँ र त्यो बिचमा त्यसरी होला भन्ने अपेक्षा राख्न सक्दछौँ। राधेश्यामजी।
हस् दीपक, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, हाम्रा सहकर्मी दीपक धिताल अहिले नयाँ सरकार गठन र त्यस पछाडिको राजनीतिक परिदृश्यका विषयमा र प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो संसदलाई सम्बोधन गरिसके पछाडि आम सर्वसाधारणले उहाँको बारेमा के भनिरहेका छन् र के टिप्पणी भएको छ, एउटा सर्वसाधारणको वृत्तमा र एउटा परिदृश्यमा प्रधानमन्त्री केपी शर्मा ओलीको ले निकै राम्रो समर्थन बटुल्न सफल हुनुभएको छ। अपेक्षा के थियो भन्दाखेरि सुरुमा अविश्वासको प्रस्ताव दर्ता गराउँदा पुष्पकमल दाहालले जुन किसिमका कटु शब्दहरू र कटु वाक्यहरू प्रयोग गर्नुभएको थियो प्रधानमन्त्री केपी शर्मा ओली र त्यो गठबन्धनका विरुद्धमा हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा सम्बोधन गर्दा त्यस्तै केही कटुतापूर्ण शब्दहरू प्रयोग गर्नुहुन्छ कि भन्ने अनुमान राजनीतिक परिदृश्यमा र आम सर्वसाधारणले गरिरहँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले भने निकै भावुक भएर र निकै कूटनीतिक शब्दहरू प्रयोग गरेर जुन किसिमबाट सम्बोधन गर्नुभयो र जुन किसिमबाट एक खालले राजनीतिलाई, अहिलेको राजनीतिलाई एउटा सहज निकास दिने जुन खालको उहाँले बाटो देखाउनु भयो, त्यसबाट उहाँले सर्वसाधारणमा निकै लोकप्रियता र सर्वसाधारणले उहाँलाई निकै ठुलो समर्थन गरेको हामीले सामाजिक सञ्जालहरूमा पनि देख्न सक्छौँ। हामी यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ प्रस्तुत गरेका छौँ। अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई पुनः जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ आजको सन्दर्भमा कसरी अगाडि बढ्ला नयाँ सरकार। अब नयाँ सरकार गठनको प्रक्रिया सुरु भइसकेपछि अब त्यो गठनको प्रक्रिया कस्तो हुन सक्छ, एउटा मुद्दा त्यो हो। त्यस पछाडि नयाँ सरकार गठनको प्रक्रियामा कुन कुन दलहरू, यसको राजनीतिक परिदृश्य कस्तो हुन सक्छ, त्यो हाम्रो दोस्रो मुद्दा हो। र तेस्रो मुद्दा भनेको अबको राजनीतिक घटनाक्रम र अबका राजनीतिक दलहरूको बीचको दूरी जुन किसिमबाट बढिरहेको छ, अब त्यो घट्ने काम कसरी हुन सक्छ र राजनीतिक दलहरू मिलेर सहमतिको आधारमा संविधान कार्यान्वयन गर्ने र देशमा देखिएका समस्याहरू समाधान गर्दै जाने जुन खालको लक्ष्य विगतमा राजनीतिक दलहरूले लिएका थिए, त्यसलाई समाधान गर्ने तहमा राजनीतिक दलहरूको भूमिका के हुन सक्छ, यही विषयवस्तुमा केन्द्रित रहेर आजको सन्दर्भ हामी प्रस्तुत गरेका छौँ। र यही विषयवस्तुमा कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा तीनजना अतिथिहरू पनि आइसक्नु भएको छ। म उहाँहरूलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु। हामीसँग तीनजना अतिथिहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेसका नेता एनपी साउद, त्यस्तै अधिवक्ता विजयकान्त मैनाली र राजनीतिक विश्लेषक डाक्टर इन्द्र अधिकारी। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
धन्यवाद। अब मैले विजयजीबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ। अब केपी ओली सरकारले प्रधानमन्त्रीबाट राजीनामा दिइसके पछाडि नयाँ सरकार गठनको प्रक्रिया त अब सुरु भयो नि हैन?
त्यो मार्ग सुरु भयो।
अब नयाँ सरकार गठनको प्रक्रिया र प्रोसेस के हुन्छ त्यो अलिकति बताइदिनुहोस्।
अब हिजो सदनमा प्रधानमन्त्रीले जब आफ्नो राजीनामा दिएको कुराको जानकारी गराउनु भयो, अब राष्ट्रपतिले राजीनामा स्वीकृत पनि गरिसक्नु भएको छ। यही सँगसँगै हिजोको क्याबिनेटले निर्णय गरेर अहिलेको सरकार बन्नको लागि जुन संवैधानिक अडचन देखिन्थ्यो, सरकार जान सक्ने तर नयाँ सरकार बन्न सक्ने प्रोसेसमा जुन ग्याप देखिन्थ्यो कन्स्टिट्युसनमा, त्यसको लागि बाधा अड्काउको लागि, फुकाउनुको लागि राष्ट्रपति कहाँ क्याबिनेटको सिफारिससहित गएको छ। अब यस सन्दर्भमा राष्ट्रपतिले पहिला यो चिजलाई इन्डोर्स गर्नु पर्यो, त्यसको अनुमोदनको प्रोसेसमा पार्लियामेन्ट जानु पर्यो। त्यो पार्लियामेन्टमा अनुमोदनको प्रक्रियाहरू सकिसकेपछि जुन प्रोसेस कानुनले निर्धारण गरेको छ, त्यो निर्धारित प्रोसेसहरू सकिसकेपछि राष्ट्रपतिले जेनरली 7 दिनभित्र प्रधानमन्त्रीको, नयाँ प्रधानमन्त्रीको चयनको लागि सहमति प्रणालीलाई उहाँले प्रोसेसलाई अगाडि थाल्नको लागि पार्लियामेन्टमा जानुहुन्छ। त्यही प्रोसेस अन्तर्गत मलाई लाग्छ नयाँ सरकार बन्ने मार्ग अगाडि आउँछ,
भनेपछि साउनभित्रै देशले नयाँ सरकार पाउने भयो।
पाउने नै जस्तो देखिन्छ। 10 गते 10-12 दिनको बिचमा त लगभग त्यो समयभित्र त नयाँ आउनेछ। त्यसमा सायद त्यति ठुलो बाधा हुन्छ जस्तो मलाई लाग्दैन।
कानुनी रूपमा त्यस्तो खालको जटिलता देखेर फेरि लम्बिने प्रोसेस लम्बिने खालको अवस्था छ कि छैन, के छ?
कानुनी रूपमा, संवैधानिक रूपमा हामीले हेऱ्यौँ भने त संविधान अहिले पनि क्लियर नभएको विषय हो। यद्यपि बाधा फुकाउको 305लाई हामीले हेऱ्यौँ भने यद्यपि यो विषय अहिले पनि के हो भन्ने व्याख्याका कैयौँ गुन्जाइसहरू रहलान्, तर मलाई लाग्छ हिजोको प्रधानमन्त्रीको भाषण र उहाँले बाधा अड्काउको लागि मार्गचित्र जुन अगाडि सारिदिनु भयो र राजीनामा दिएर अब नयाँ सरकारको लागि जुन शुभकामना व्यक्त गर्नुभएको छ, मलाई लाग्छ यो एउटा राजनीतिक प्रोसेसबाट अगाडि गएको हुनाले, मूलत यो राजनीतिक विषय मात्र बढी भएको हुनाले एउटा निकास अवश्य निक्लिन्छ भन्ने मलाई लाग्छ।
नेताजी, अब तपाईँहरूको पार्टी अब सरकारमा जाँदैछ, प्रतिपक्षमा बसिरहनु भयो धेरै समय, अब सरकारमा जाँदैछ, दौडधुप अलिक बढी नै छ होला तपाईँहरूको अहिले।
होइन, हामी कहाँ प्रतिपक्षमा बस्यौँ? अस्ति मात्रै करिब 8-9 महिना प्रतिपक्षमा बसेको भएको छ। वास्तवमा हामी सरकारमा त जाँदैछौँ, तर आफ्नै हतारको कारणले होइन कि अब गठबन्धन आफ्नै कारणले टुट्यो। त्यो त चाहिँ संसदभित्र बहस छलफलमा पनि तपाईँहरू देखिराख्नु भएको छ। अब प्रतिपक्षको काम एउटा वैकल्पिक सरकार दिनु पनि हो र यो प्रक्रियामा हामी प्रचण्डजीको नेतृत्वमा सरकार बन्ने प्रक्रियालाई सहयोग गरिरहेका छौँ।
हिजो प्रधानमन्त्री केपी शर्मा ओलीको सम्बोधन संसदमा तपाईँहरूले पनि सुन्नुभयो नि होइन?
सुन्यौँ, हामी त सबै उपस्थितै थियौँ त्यहाँ, सुन्यौँ।
उहाँको सम्बोधनलाई तपाईँले कसरी लिनुभयो?
अब उहाँले चाहिँ धेरै जस्ता कुराहरू माओवादीसँग लक्षित गरेर र पुरानो गठबन्धनको काम कारबाही, उच्चस्तरीय संयन्त्र जस्ता कुरामा चाहिँ केन्द्रित रहेर बोल्नु भएको छ र केही कुराहरू आफूले ल्याएका विकास सम्बन्धी एजेन्डाहरू जुन उहाँहरूले लङ टर्म इफेक्ट हुने किसिमका कार्यक्रमहरू उहाँहरूले चाहिँ ल्याउनु भएको थियो, त्यस्तो कार्यक्रमहरू अल्पत्र पर्छन् कि भन्ने आफ्नो तर्फबाट चिन्ता चासो र सरोकार पनि राख्नुभयो। मूलत यही दुई कुरा चाहिँ त्यसको अन्तर्यमा रहेको छ। र फेरि तेस्रो कुरो त्यहाँ बोल्दाखेरि केही कम्प्लिकेसन आउँछ कि जसरी बाहिर एमालेको संसद दलको बैठकमा या अन्य कुनै ठाउँमा चाहिँ म हट्ने व्यवस्था संविधानले सोचेको छैन, सरकार परिवर्तनको परिकल्पना गरिएको छैन भनेर उहाँले एमालेको तर्फबाट लगातार छलफल बहसमा यस्ता मुद्दाहरू ल्याउँदै थियो। उहाँले चाहिँ केही कुराहरू त्यस्तो भन्नुहुन्छ कि भन्ने मान्छेले अपेक्षा गरेका थिए। उहाँले पिसफुल एक्जिट उहाँले चाहिँ दिनुभयो। आफूले रिजाइनेसन अल्पमतमा परेको कुरालाई स्वीकार गरेर उहाँले चाहिँ आफूले राजीनामा दिनुभयो र उहाँको नेतृत्वको मन्त्रीमण्डलले पनि केही प्राविधिक समस्याहरू जुन समस्याका कारणले सरकार हस्तान्तरणको वैधानिक प्रबन्ध छैन भन्ने उहाँहरूको चिन्ता चासो थियो, त्यसलाई सच्याउने रूपमा मन्त्री परिषदले केही बाधा अड्काउ फुकाउने सम्बन्धमा केही कुराहरू राष्ट्रपति कहाँ सिफारिस पनि निर्णय गरेर सिफारिस गरेको पनि देखियो। त्यसमा हिजोको सम्बोधन वास्तवमा ओलीजीले गर्नुभएको सम्बोधन मान्छेले अपेक्षा गरेकै बमोजिम थियो। उहाँ त्यसरी पनि
तपाईँहरूको पनि अपेक्षा उहाँको यस्तै सम्बोधन आउँछ भन्ने अपेक्षा थियो तपाईँको पर्सनल्ली तपाईँको चाहिँ?
उहाँसँग अप्सनहरू केही थिएन। उहाँहरू आफै पनि व्याख्या गरेर भनिराख्नु भएको थियो कि अल्पमतमा परेको कुरा स्वीकार गरिसक्नु भएको थियो, संविधानमा अविश्वासको प्रस्ताव राख्ने व्यवस्था छ भन्ने कुरा स्वीकार गरिसक्नु भएको थियो, त्यसपछि संसद विघटनको प्रक्रियामा हामी जान्नौँ भन्ने कुरा स्वीकार गरिसक्नु भएको थियो। अब अविश्वासको प्रस्ताव पारित भइसकेको सरकार सत्तामा रहिरहन्छ, किनभने त्यो सरकार जाने प्रबन्ध यसमा चाहिँ गरिएको छैन भन्ने कुरा त्यो धेरै दिनसम्म एक्जिस्ट हुने कुरा थिएन। त्यो त अविश्वासको प्रस्ताव पारित भइसकेको सरकार या त पार्लियामेन्टै जानु पर्यो, पार्लियामेन्ट जाने प्रबन्ध छैन, त्यसपछि त्यो सरकारै जाने हो। त्यो सरकार कहाँबाट जाने भन्ने कुराका बारेमा कुनै एकाध शब्द उहाँहरूले समातिराख्नु भएको थियो। कुनै संविधान प्रारम्भ भएको बखतको बारेमा मात्रै सरकार बनाउने धाराले परिकल्पना गरेको छ, त्योभन्दा बाहेकका बारेमा होइन भनेर उहाँहरूले जस्तो कि अहिले पनि भनिराख्नु भएको छ। अब त्यो कुरा भनिराख्नु भएको थियो, हामीलाई पुरा विश्वास थियो उहाँले चाहिँ या रिजाइनेसन दिनुहुन्छ या फेस गर्नुहुन्छ, त्योभन्दा बाहेक उहाँसँग विकल्प थिएन।
इन्द्रजी, अब अहिलेको राजनीतिक घटनाक्रम र वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा र अबको राजनीतिक घटनाक्रमलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
मैले चाहिँ अब मैले पनि हिजो पार्लियामेन्टमै नगए पनि होल डे मेरो चाहिँ टेलिभिजनमै बित्या हो।
प्रधानमन्त्री केपी शर्मा ओलीको जुन सम्बोधन छ त्यो तपाईँले एक्सपेक्ट गर्नुभएको थियो उहाँको त्यस्तै खालको सम्बोधन आउँछ भनेर?
होइन, मैले चाहिँ प्रधानमन्त्री ओलीलाई चाहिँ एक खालको कस्तो देखिरहेको थिएँ भन्दा एक खालको आफ्नो अडानमा चाहिँ एकदम लाग्न सक्ने अनि त्यसपछि आफूले जे बोलेको छु त्यसमा अडिग रहने खालको काइन्ड अफ जिद्दी भन्छन् नि नेपाली उसमा चाहिँ, त्यो जस्तो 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 चाहिँ लाग्थ्यो मलाई। अब अगाडिका केही सिनेरियोहरूमा चाहिँ मैले के देखेको थिएँ भन्दा प्रधानमन्त्री ओलीले त्यो संवैधानिक रूपले जुन खालको उहाँले कुरा गर्नुभयो भने अर्को सरकारको विकल्प संविधानले सोचेकै छैन भन्ने जस्ता, अनि त्यसपछि केही कानुन व्यवसायीहरू विशेष गरी विदहरूभन्दा पनि पेसाकर्मीहरूसँग कन्सल्ट गरेर अनि यस्तो तल्लो स्तरको सुझाव दिए भन्ने कुरा चाहिँ आफ्ना के भन्छन् यो आफ्ना सहकर्मी थ्रो जसरी उहाँले भन्नुभएको थियो, इभन पार्लियामेन्टलाई अब एक खालको अन्त्य नै गरिदिने खालको पनि सुझाव आयो भन्ने चाहिँ उहाँका केही साथीहरू मार्फत पनि भन्न लगाएको स्थिति। इभन अब we are with KP Oli भनेर सोसल मिडियाहरू मोबिलाइजेसन्स गरेका कुराहरू होइन, त्यसपछि एउटा फ्री युथ ग्रुप क्रिएट गरेर उहाँहरूकै आफ्नै युवा सङ्घका साथीहरूको नेतृत्वमा त्यो खालको सोसल मोबिलाइजेसन्स गरेका यी सबै प्रक्रियाहरूले चाहिँ मलाई के लाग्थ्यो, उहाँले चाहिँ एउटा एकदमै कुरा के पनि भन्नुभएको थियो भन्दाखेरि ठिकै छ अब सांसदमा मेरो विरुद्ध अथवा मेरो सरकारको विरुद्ध एक खालको उनी दर्ता भइसकेका छ भने चाहिँ म राजीनामा दिनुको कुनै मतलब छैन, म फेस गर्छु सांसद पनि भन्नुभएको थियो। र यी सबै क्रियाकलापहरूलाई हेर्दाखेरि मलाई के लाग्थ्यो भन्दा केपी ओली सांसदमा हार्छु भन्ने थाहा हुँदाहुँदै पनि उहाँले एकपटक फेस गर्नुहुन्छ। मैले चिनेको केपी ओली चाहिँ मैले त्यो पाएको थिएँ, उहाँ सांसद फेसै गर्नुहुन्छ भन्ने पाएको थिएँ। तर उहाँको त्यो जुन जसरी उहाँले चाहिँ राष्ट्रपतिलाई अब बाधा फुकाउने भनेर जुन खालको उहाँले चाहिँ त्यो खालको जानकारी गराउनु र उहाँको राजीनामा चाहिँ मेरो लागि अनएक्सपेक्टेड थियो। मैले चाहिँ त्यो खालको एक्सपेक्टेसन गरेको थिइनँ। उहाँले सांसद नै फेस गर्नुहुन्छ, अल्पमतमा हुनुहुन्छ नै, त्यो सांसदले नै डिक्लेयर गर्छ। अब दुवै खालका प्रक्रिया सांसदीय प्रक्रिया हुन् होइन, उहाँ अल्पमतमा परेर राजीनामा दिनु पनि सांसदीय प्रक्रिया नै हो र आफ्नो अल्पमत भन्नाले म बहुमतमा छैन भन्ने कुरा उहाँले रियलाइज गर्नुभयो भन्ने कुरा भयो।
आश्रित विधि नै फेल भइसकेको अवस्था थियो।
र अर्को चाहिँ उहाँ सांसद थ्रो जान्छु भन्नुभयो भने पनि त्यो सांसदीय विधि नै हो। त्यसले गर्दा उहाँले सांसदीय विधिबाट ढलपल हुनुभएको छ भन्ने चाहिँ मलाई लाग्यो होइन। तर पनि उहाँको जुन स्ट्यान्ड थियो नि सुरुमा, उहाँले चाहिँ आफूलाई जसरी स्ट्रङ देखाउनु भएको थियो, मैले यो बिचमा के पनि साथ सोचेको थिएँ भन्दा उहाँले जुन खालको कन्फिडेन्स सो गर्नुभएको थियो त्यसले चाहिँ फर्दर केही चलखेल छ कि भन्ने पनि मलाई लागिरहेको थियो। तर पनि अप्सन त संवैधानिक रूपले पनि देखिरहेको थिइनँ। अनि आउँदा जुन जुन खालका भन्नाले सरकारलाई अपोज गरेका जुन जुन खालका सङ्गठनहरू थिए ती बलिया पनि थिए, संसदमा बहुमत बन्ने स्थिति पनि थियो। अनि अरू केही हिंसाहरू देखिया थिए जसले उहाँलाई सपोर्ट गर्ने पार्टीहरूले पनि उहाँलाई बिस्तारै छोड्ने मनस्थिति बनाइरहेको पनि हामीले देखिरहेको थियौँ। त्यति हुँदाहुँदै पनि मलाई कतै कतै चाहिँ उहाँको कन्फिडेन्सको लेभल हेर्दाखेरि के लाग्थ्यो भन्दा अरू फर्दर केही चलखेल हुँदैछ। तर त्यो अल्टिमेटली जुन कुरा मैले देखेँ त्यसले चाहिँ मलाई त्यस्तो लागिरहेको थियो।
आम सर्वसाधारणले पनि
त्यो चाहिँ हो। जसरी मैले चाहिँ पछि आएर चाहिँ के गरेँ भन्दाखेरि नि अब हाम्रो संस्कारलाई पनि उहाँले अलिकति मजाले बुझ्नु भएको रहेछ कि उहाँ अलिकति अहिले चाहिँ परिपक्व हुनुभएको हो अथवा मैले उहाँलाई गलत बुझ्या हो भन्ने पनि मैले लास्टमा कसरी भने भन्दाखेरि अब त्यो हामीले चाहिँ जेनरली के गर्छौँ भन्दाखेरि उहाँले हामी कोही मान्छे भोलि मलाई अब काम लाग्दै छैन है भन्ने सोच्यौँ भने चाहिँ उसलाई हामीले पुरै इग्नोर गर्न सुरु गरिहाल्छौँ कि। र उहाँले चाहिँ त्यो भन्नुको पछाडि चाहिँ मलाई जो जसले समर्थन दिनुभएको छ यिनीहरूले मलाई अहिले नै नाङ्गो झार पारिदिने त होइन भन्ने कुराले पनि आफ्नो कन्फिडेन्स सो गर्दै गरे स्थिति हो कि भन्ने चाहिँ एउटा कुरा लाग्यो। र अर्को चाहिँ उहाँले जुन ढङ्गले उहाँको बोलीचालीको कुराहरूलाई हेर्दा सधैँभरि सटायरिक हुने खालको, अलि क्षुद्र ढङ्गले नै कसैलाई घोचपेच गर्ने खालको उहाँलाई हामीले बुझेका कुरा हुन् नि त। तर उहाँ चाहिँ जसरी उहाँले एकदम शालीन ढङ्गले जसरी एकदम
हिजो पनि सटार त गरौँ, तर अलिकति डिप्लोमेटिक थियो उहाँको, शालीन थियो, भद्र ढङ्गले।
सटायर गर्नुभयो, तर त्यो एकदमै शालीन, त्यो एकदमै भन्न मिल्ने र भद्र ढङ्गले गर्नुभएको थियो होइन।
उहाँको अघिल्ला भाषणहरूको तुलनामा हिजोको सम्बोधन त उहाँको पुरै
जुन खालको त्यो संयमता उहाँले देखाउनु भएको थियो, जुन खालको मच्युरिटी देखाउनु भएको थियो, त्यसले चाहिँ मलाई के लाग्छ भने उहाँले चाहिँ अबका प्रक्रियाहरूलाई पनि अप्ठ्यारो पार्ने नियत चाहिँ मैले हिजोको सम्बोधनबाट चाहिँ छैन होला भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि अब अभियसली ठुलो पार्टी नेपाली कङ्ग्रेस र अब तेस्रो पार्टी माओवादी एकताको केन्द्रको चाहिँ अहिलेसम्मको चाहिँ त्यो खालको कोलिसन गभर्मेन्ट बन्ने भन्ने चाहिँ उहाँहरूको ऊ छ।
माओवादी केन्द्र
तर पनि अपोजिसनमा बस्ने मनस्थितिमा अहिलेसम्म देखिएको एमालेको नेतृत्व पनि त्यो खालको सौहार्दतापूर्ण ढङ्गले भन्नाले पार्लियामेन्टमा देखिएको हुनाले होइन, उहाँको कुराहरूमा त्यसरी देखिरहेको हुनाले चाहिँ
भनेपछि अबको पोलिटिकल प्रोसेसहरू सहज नै हुन सक्ने देखिन्छ।
सहज भन्नाले आशा गरे जस्तै एकदमै भन्नाले अब भद्रगोल पार्ने नियतले चाहिँ अपोजिसनको लागि अपोजिसन सायद एमाले नहोला भन्ने नै मेरो विश्लेषण हो।
दर्शकहरू, हामी आज कुराकानी गरेका छौँ अब नयाँ बन्ने सरकार र त्यसमा देखिएका संवैधानिक पाटोहरू र राजनैतिक परिदृश्य र राजनीतिक घटनाक्रम, हामी यही विषयमा कुराकानी गरेका छौँ र अहिले एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि हामी यो कुराकानी र संवादलाई पुनः जोड्नेछौँ। ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी कुराकानी गरेका छौँ कसरी अगाडि बढ्ला अब बन्ने नयाँ सरकार र पुष्पकमल दाहाल प्रधानमन्त्रीको दावेदारका रूपमा देखिनु भएको छ। अब उहाँको नेतृत्वमा बन्ने सरकार कस्तो प्रकृतिको बन्न सक्छ र राजनैतिक परिदृश्य कस्तो हुन सक्छ, कुन कुन दल अब बन्ने सरकारमा सहभागी हुन सक्छन् र नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको सम्बन्ध कस्तो हुन सक्छ, प्रतिपक्षमा को बस्न सक्छ, सरकार कसरी बन्न सक्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा संविधान कार्यान्वयन, भूकम्पपछिको पुनर्निर्माण, मधेसमा देखिएका समस्या लगायतका विषयमा राजनीतिक दलहरूबीच कस्तो खालको सहमति बन्न सक्छ। आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरेका छौँ तीनजना अतिथिहरूसँग। म अतिथिहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेपाली काङ्ग्रेसका नेता एनपी साउद, त्यस्तै अधिवक्ता विजयकान्त मैनाली र राजनीतिक विश्लेषक डाक्टर इन्द्र अधिकारी हामीसँग हुनुहुन्छ। मैले अब एनपी सरसँग सोध्न खोजेँ, अब तपाईँहरू सरकारमा जाने विषयमा र नयाँ सरकार गठन गर्ने विषयमा तपाईँहरूको होमवर्क चाहिँ के छ? अब नयाँ सरकार त बन्ने पक्का पक्की भइहाल्यो होइन, अब तपाईँहरूको होमवर्क चाहिँ के छ?
यसको लागि वास्तवमा हाम्रो नेपाली कङ्ग्रेसलाई मात्रै भन्नुभएको हो भने हाम्रो चाहिँ विधानमै व्यवस्था छ। केन्द्रीय समितिले नीति मापदण्ड बनाउँछ, संसदीय बोर्ड छ, त्यसले अधिकार डेलिगेट गरेर हाम्रो पार्टी सभापतिलाई दिन्छ। त्यसरी एउटा उपयुक्त मापदण्ड अन्तर्गत हामी सरकारमा जाने प्रतिनिधिहरूलाई पठाउने गर्छौँ। र समग्र सरकारको कुरा गर्ने हो भने योभन्दा अगाडि नै धेरै छलफलहरू भइसकेका छन्। विशेष गरेर नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रका बीचमा छलफलहरू भएका छन्। अन्य राजनैतिक दलहरू पनि यो प्रक्रियामा जोडिनु भएको छ। कतिपय राजनैतिक दलहरूले त हिजो मात्रै पनि सार्वजनिक रूपमा समर्थन व्यक्त गर्नुभएको छ। अविश्वासको प्रस्ताव पारित गर्नका लागि हामी तयार छौँ भन्नुभएको छ। यसरी एउटा गठबन्धन तयार पारेर हामी अगाडि बढ्छौँ।
यो मलाई यो यही विषयमा जोडिएर तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, यो राजनीतिक संस्कारको मलाई एउटा कुरा सोध्न मन लाग्यो। जसरी हिजो यो सरकार असफल हुने भन्ने कुरा लगभग तय भइसकेपछि र यो सरकार ढल्ने कन्फर्म भइसके पछाडि जसरी दुईवटा दलले समर्थन, तिनवटा दलले भनौँ न, तिनवटा दलले जसरी समर्थन फिर्ता लिए, त्यसलाई राजनीतिक संस्कारको रूपमा डिफाइन गर्नुपर्दा कसरी डिफाइन गर्नुहुन्छ तपाईँले?
अब यो प्रश्न वास्तवमा तिनैसँग सोद्धाखेरि ज्यादा उपयुक्त हुन्थ्यो।
तपाईँ एउटा नेता पनि भएको कारणले मैले यसलाई राजनीतिक संस्कारको रूपमा कसरी
मलाई चाहिँ सोध्दै हुनुहुन्छ, तर जहाँसम्म मलाई लाग्छ अब उहाँहरूको विभिन्न राजनीतिक पार्टीसँग नीतिगत अन्तर कम होला, त्यस कारण चाहिँ चाँडो निर्णय गर्न सक्नुहुन्छ होला।
तपाईँले यसलाई
उहाँसँग पहिलेको उहाँको एमालेसँग पनि नीतिगत मामलामा धेरै अन्तर थिएन होला, उहाँहरूले एमाले जोइन गर्नुभयो। अहिले चाहिँ नेपाली कङ्ग्रेससँग पनि बदलिदो सन्दर्भमा चाहिँ उहाँहरूको माओवादी एमालेसँग पनि नीतिगत अन्तर कम।
भनेपछि जस्तोसुकै घटनाक्रम र परिस्थिति भए पनि सरकारमा बस्नुपर्छ, जानुपर्छ भन्ने खालको मान्यता कता कता नेपालमा
विशेष गरेर यो सबै कुराको आधार चाहिँ वास्तवमा हाम्रो संविधानमा जुन हामीले निर्वाचन पद्धति अपनाएका छौँ त्यहाँ हामीले चाहिँ खोज्नुपर्छ। यी त सबै प्रतिक्रिया मात्रै हुन्, विभिन्न दलहरू विभिन्न व्यक्तिहरूले दिएको। हाम्रो संविधानमा हामीले समानुपातिक समावेशी कुरा राखेका छौँ र निर्वाचन पद्धतिलाई चाहिँ मिश्रित निर्वाचन पद्धति अपनाएका छौँ। जबसम्म हामी कहाँ चाहिँ मिश्रित निर्वाचन पद्धति रहिरहन्छ त्यतन्जेलसम्म एउटै पार्टीले 50% भन्दा माथि ल्याउने या बहुमत ल्याउने सम्भावना चाहिँ न्यून रहन्छ। त्यो न्यून रहने बित्तिकै हामी कहाँ चाहिँ एउटा गठबन्धनीय संस्कृति विकास गर्नुपर्ने हुन्छ। गठबन्धनमा चाहिँ धेरै दलहरूलाई मिलाउनु पर्ने हुन्छ र प्रकारान्तरले यस्तो बेलामा चाहिँ सानातिना दलहरूको बहुमत पुर्याउनका लागि ज्यादा भूमिका हुन्छ। जस्तो कि अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ, योभन्दा अगाडिको संविधान सभामा पनि देख्नुभएको छ। त्यो अब जस्तो योभन्दा अगाडिको यो संविधान सभाभित्र एमाले तेस्रो ठुलो राजनैतिक दल थियो, उसले चाहिँ दुईचोटि उसको नेतृत्वमा सरकार बन्यो। त्यसै गरेर यसमा पनि अहिले माओवादी तेस्रो दल छ, अहिले माओवादीको नेतृत्वमा सरकार बन्दैछ। प्रमुख दलहरूका बीचमा घर्षण भएर सरकार निर्माणका सन्दर्भमा, निकास दिने सन्दर्भमा तेस्रो दलले त्यो अवसर पाउने सम्भावना चाहिँ अहिले बढ्दै गएको छ। र त्यसकारण चाहिँ यो राम्रो या नराम्रो के हो यसको पर्याप्त हामी कहाँ अभ्यास हुन सकेको छैन। भर्खरै 8-9 महिना मात्रै भयो यो संविधान लागू भएको छ, यस अन्तर्गत एउटा दुईटा चुनाव पनि हुन सकेका छैन। वास्तवमा यसको कार्यान्वयनकै चरणमा हामी सारभूत रूपमा प्रवेश गरिसकेका छैनौँ। अहिले हुनलाई त हामीले राष्ट्रपति प्रधानमन्त्री चुन्यौँ, सभामुख पनि चुन्यौँ, तर चाहिँ निर्वाचनका प्रक्रियाहरू, स्थानीय निर्वाचन, प्रादेशिक निर्वाचन या चाहिँ जनरल इलेक्सन जस्तो प्रक्रियामा हामी गएका छैनौँ। त्यसकारण अहिले यो निर्वाचन पद्धतिको बारेमा अहिले आग्रहहरू राख्नु भनेको समयभन्दा पहिले हुन्छ। त्यसकारण म चाहिँ अहिलेलाई यति मात्रै तपाईँसँग आग्रह गर्न चाहन्छु कि यसको सिड, यसको बिउ चाहिँ हाम्रो निर्वाचन पद्धतिमा छ। निर्वाचन पद्धति मिश्रित खालको छ। पहिले 36% ल्याउँदाखेरि, मत ल्याउँदाखेरि नेपाली कङ्ग्रेसको 55% सम्म भोट आउँथ्यो। मत चाहिँ समग्रमा 36% हुन्थ्यो, 55% जति सिट हामी जित्थ्यौँ। अब पहिलो हुने फर्स्ट पास पोस्ट निर्वाचन प्रक्रिया अन्तर्गत अब अहिले चाहिँ पुग्थ्यो, सरकार चलाउँथ्यो।
एउटा पार्टीको बहुमत पुग्थ्यो र एउटा पार्टीले सरकार चलाउन सक्थ्यो।
अहिले चाहिँ त्यो परिस्थिति छैन र त्यसकारण अब यसलाई चाहिँ हामीले स्वाभाविक रूपमै लिनुपर्छ। अब कुनै सरकार अल्पमतमा पर्यो, सरकार अल्पमतमा परिसकेपछि उसलाई
हरेक एक एक भोटको यहाँ ठुलै महत्त्व हुने भयो, अब
अब विशेष गरेर साना दलहरूको भूमिका चाहिँ ज्यादा बढ्ने भयो।
महत्त्वपूर्ण बढ्ने भयो। मैले विजयजीलाई यही विषयमा सोध्न खोजेँ, जस्तो नेपालको संविधानमा, जस्तो अहिलेको संविधान कार्यान्वयन गर्ने सन्दर्भमा अझै 3वटा इलेक्सन प्रमुख निर्वाचनहरू गर्नु नै बाँकी छ। अब यो निर्वाचन कार्यान्वयनकै चरणमा भएको कारणले गर्दाखेरि यसलाई कार्यान्वयन गराउने तहमा अब यसलाई कसरी अगाडि बढाउनु छ, संवैधानिक कानुनी रूपमा तपाईँले देखेको समस्याहरू र यसको निराकरणको उपायहरू के के हुन्?
अब यो संविधानको कार्यान्वयनको पक्षमा अब अगाडि जाँदाखेरि यहाँले ठिकै प्रश्न एउटा उठाउनुभयो। यो राजनीतिक संस्कारहरू हामीले साँच्चीकै विकास गर्न सकेनौँ र प्राप्ति र पोलिटिकल अभिष्ट नै अन्तिम सत्य हो भन्ने जब सोचबाट ग्रसित भएर बसेको राजनीतिक अहिलेको वर्तमान अवस्था हामी जो पिक्चरहरू हामीलाई देखिन्छ, भिजुअलाइज हुन्छ हाम्रो अगाडि, मलाई चाहिँ यसमा काहीँ न काहीँ तोडिन जरुरी छ जस्तो लाग्छ मलाई। हिजै भन्नुहोस्, प्रधानमन्त्रीले आफ्ना भाषणका क्रममाहरू एउटा उच्च कोटिको एउटा लिडरसिप राजनेतामा हुनुपर्ने र जुन विभिन्न खालका अड्कलबाजीहरूभन्दा विपरीत फरक ढङ्गले आफूलाई प्रस्तुत गर्नुभयो। छोड्दैन, यहाँ बाँधिन्छन्, अप्ठ्यारो पार्छन् आदि इत्यादि जुन बजारमा हामीले सुन्दथ्यौँ त्योभन्दा पृथक ढङ्गले उहाँले मार्ग प्रशस्त गरिदिएर र भविष्यको मार्गचित्रलाई हामी कसरी जानुपर्छ, हामी पोलिटिकल संस्कारहरू कसरी विकास गर्नुपर्छ भन्ने पनि उहाँले हिजोको दिनमा आफूलाई प्रस्तुत गर्नुभएको थियो। मलाई लाग्छ काहीँ काहीँ चाहिँ केपी ओलीलाई प्रधानमन्त्रीलाई नचिनेका कारणले पनि त्यस्ता अभिव्यक्तिहरू हिजो बाहिर आएका होलान्, तर रियालिटीमा हामीले हिजो हेरौँ, जब राम्रो कुराहरू कुनै मान्छेले गर्छ, कसैले मार्गचित्र गर्छ, भविष्यलाई बाटो देखाउँछ भने त्यसको एप्रिसिएसन हुन जरुरी पनि छ र फलो पनि गर्न जरुरी छ। जरुरी छैन कसले गर्यो, जरुरी के छ हामीले फलो कसरी गर्छौँ। अब यदि यो संस्कारहरू हामीले अब विकास गर्दै जाने हो, अब अरू कोही दलहरूको विकासबाट अहिले नयाँ सरकार गठन हुँदैछ, उहाँहरूले कस्तो संस्कार देखाउनुहुन्छ? हिजो केही क्वेसनहरू उहाँले उठाउनु भएको छ प्रधानमन्त्रीले कि विकास निर्माणका विषयमा खडा गरेका पूर्वाधारको विषयमा तपाईँको दृष्टिकोण के छ, त्यो भोलिको दिनमा तपाईँहरूले प्रश्न पार्नुपर्छ भनेर आगामी दिनमा यो राज्य चल्नुपर्ने एउटा मार्गचित्र उहाँले दिनुभएको हो। यसै गरी यहाँले जुन प्रश्न अहिले यहाँले गर्नुभयो, भविष्यमा अब हाम्रो यो संविधानको कार्यान्वयन साँच्चीकै जटिल छ। कैयौँ कुरा त कानुनले मात्र पनि हुँदैन, ल एन्ड अर्डर हामी कहाँ होला, कानुन होला, सबै चिज होला, तर हामी प्र्याक्टिस कसरी गर्छौँ त्यसमा भर पर्ने कुरा हो।
पोलिटिकल कल्चरकै कुराहरू,
पोलिटिकल कल्चरकै बढी कुराहरू हुन्छ। भोलि अब प्रदेशहरूको नामाकरण, प्रदेशको राजधानी गठन गर्ने कुरा, सीमाङ्कनका विषयवस्तुहरू र फेरि हामी हाफाजारले सीमाङ्कनहरू बनाउने हामी कहाँ चलन प्रचलन छ।
सीमाङ्कनकै कुरा
जहाँ चारवटा घर छन् त्यो गाउँलाई हामीले लगेर नगरपालिका बनाइदियौँ। राज्यले इन्फ्रास्ट्रक्चर खडा गरेपछि नगरपालिका बन्ने हो, राज्यले केही गर्नु नपर्ने नगरपालिका नामाकरण गरिदिया भरमा अब हुनुपर्छ भन्ने मान्यता बसेर त हुँदैन। त्यस कारण राज्यले यी सबै कुराहरू कसरी अगाडि लान्छ र यसमा सबै पोलिटिकल पार्टीको सत्तामा बस्नु नबस्नु होइन, नेकपा एमाले बाहिर रहला, अन्य पोलिटिकल पार्टीहरूको सत्ता रहला, तर पोलिटिकल कन्सियसनेसको आधारमा मलाई लाग्छ अबको दिनमा संविधानको कार्यान्वयनका जटिलताहरूलाई फुकाउँदै फुकाउँदै हामी जान सक्यौँ भने यो सही ढङ्गले अगाडि आउँछ। होइन यसमा सत्ता प्राप्ति चाहिँ महत्त्वपूर्ण हो भन्ने पोइन्टमा हामी पुग्यौँ र साँच्चीकै संस्कार हामीले देखाउन सकेनौँ। बडो विचित्र लाग्छ, सत्तामा बसेको मान्छे, सत्तामा बसेको पोलिटिकल पार्टीले एक घन्टा 2 दिन पर्खिन सक्दैन, त्यतिको संस्कार त देखाउन सक्नुपर्छ। यो कारण के भने अहिले सत्ता को आयो भन्ने नै होइन, संस्कार चाहिँ कमसेकम विकास हामीले गऱ्यो भने यो त भविष्यको मार्ग प्रशस्त गर्ने विषयलाई बढी सहज बनाउँछ। भोलिको दिनमा पोलिटिसियनप्रतिको जुन आम धारणा छ नि, त्यो परिवर्तन कसले गर्ने त भन्दा त्यो परिवर्तनको सङ्घारमा पुर्याउने काम पोलिटिकल पार्टीहरूले आफूलाई माझ्न पनि जरुरी छ। हिजोकै दिनमा मैले अहिले निवेदन गरेँ, हत्तनपत्त छोडिदिनु भयो केही राजनीतिक पार्टीले, या नयाँ सरकारमा आश्वासन थियो छोडिदिनु भयो, तर यति किन हामी संस्कार राख्न सक्दैनौँ सवाल यो हो। र यो सवालमा हामी कसरी अबको दिनमा अगाडि जान्छौँ, अबको सत्ताधारीले प्रतिपक्षलाई हेर्ने दृष्टिकोण कसरी राख्छ, एजेन्डाहरू कमन किन बन्दैन, साझा एजेन्डाहरू बोकेर हामी जाने चलन र प्रचलनहरू र मलाई लाग्छ ती संस्कारको विकास गऱ्यो भने मलाई चाहिँ भोलिको दिनमा यहाँले भन्नुभयो जस्तो संविधानको कार्यान्वयनमा त्यति ठुलो अप्ठ्यारो आउँदैन, सबै ठाउँमा कमन एजेन्डा बन्छ र संस्कारहरू त्यही अनुरूप डेभलप हो भने मलाई चाहिँ एजुकेसनको कुनै समस्या हुन्छ जस्तो लाग्दैन।
होइन इन्द्रजी, त्यो राजनीतिक दलहरूको बिचमा त्यो खालको अलिकति पोलिटिकल कल्चरको चाहिँ अभाव हुँदै गएको हो कि अथवा हिजो छँदै थिएन आज बढ्दै गएको, के तपाईँको विश्लेषण के?
मलाई चाहिँ यसमा दुई तिनवटा कुरा हो जस्तो लाग्छ कि। एउटा चाहिँ यो पोलिटिकल कल्चर भनेको पनि अटोमेटिक आउने कुरा होइन, अरूको देखेर मात्रै आउने कुरा होइन कि आफू इन्भल्भ भएर, सहभागी भएर अनि त्यहाँबाट सिक्दै अनि गलत कुराहरूबाट केही लेसन्स लर्न गर्ने अनि आफूलाई इम्प्रुभ गर्ने अनि त्यसरी हुँदै जाने, निखारिँदै जाने हो नि त। जसरी पनि कल्चर भनेको त अभ्यासकै कुरा हो। र हामीसँग हाम्रो चाहिँ एकदमै नराम्रो चाहिँ के छ भन्दा ऐतिहासिक रूपले हेर्दाखेरि पनि हामी चाहिँ इभन पोलिटिकल पार्टिजहरूको पनि हामीले विश्लेषण गऱ्यौँ भने, हाम्रो हिजोको इतिहासलाई हेऱ्यौँ भने हाम्रा राजनीतिक अधिकांश दलहरूको ओरिजिन के भन्दाखेरि उनीहरू सधैँ सिस्टमसँग लडेर जितेर अनि अर्को सिस्टम इस्टाब्लिस गर्नको लागि भइरहेको कुरा हो र अझ जति पनि प्र्याक्टिसहरू भएको छ, जति पनि राजनीतिक डेभलपमेन्ट भएको छ, त्यो त्यसरी नै भएको छ। तर प्रब्लम यहाँ कहाँनिर आयो भन्दा जब हामीले एचिभ गर्छौँ खोजेको राजनीतिक पद्धति, त्यसमा अरू फर्दर लर्न गरेर त्यसलाई एडभान्स गराएर त्यसलाई कसरी सोसलाइजेसनको प्रोसेसमा लाने, कसरी एजुकेट गर्ने मान्छेहरूलाई त्यो सिस्टम अनुकूल हुने गरी, त्यो खालको अभ्यास हामीले गर्दै गर्दैनौँ। हामीले गर्छौँ के भन्दाखेरि पोलिटिक्स फर पावर भनेर के, जस्तै एउटा राजनीतिक दल ठुलो दल भयो, ठुलो दल भएका हुनाले हिजो हामीले चाहिँ यो यो कुरा नपाएको हुनाले आन्दोलन गरे हो, अहिले यो कुरा पायौँ, तर पब्लिक लेभलमा उनीहरूलाई कसरी सोसलाइज गर्ने त यो कुरालाई इस्टाब्लिस गर्नको लागि, स्थापित गर्नको लागि, यसलाई संस्थागत गर्नको लागि भन्ने खालको पोलिटिकल एजुकेसन पार्टी क्याडर्सको तहसम्म पनि छैन, अरू जनरल पब्लिकको त कुरै छाडौँ होइन। एउटा चाहिँ समस्या यहाँनिर देख्छु म चाहिँ, हामी चाहिँ एजुकेसन नि गर्दैनौँ, पोलिटिकल एजुकेसन पनि गर्दैनौँ, पोलिटिकल सोसलाइजेसन गर्दैनौँ, अनि कल्चरको एक्सपेक्टेसन कसरी गर्न सक्छौँ, एउटा कुरा यो। अनि दोस्रो कुरो चाहिँ के छ भन्दा हामी सिस्टमको बारेमा पनि धेरै एक्सर्साइज गरे जस्तो लाग्दैन कि मलाई, अथवा हामीले हाम्रो सोच र संस्कार अनुसारको कम्प्याटिबल हुने खालको सिस्टम क्रिएट गर्न मेहनतै गरेका छैनौँ भन्छु कि म चाहिँ। त्यो किन भन्छु भन्दाखेरि जस्तै अघि उहाँहरूले दुईजनाले भन्नुभयो नि, जसरी हाम्रो इलेक्टोरल सिस्टम डेभलप भएको छ त्यो अभियसली माइनोरिटीको भ्यूलाई रिप्रेजेन्ट गर्नलाई भएको हो र पार्टिसिपेटरी होस् पोलिटिक्स भन्नको लागि त्यो सिस्टम इस्टाब्लिस गरिया हो। यो एकाडेमिक डिस्कसन्सको विषय अभियसली हो, तर प्र्याक्टिसको लेभलमा जाँदाखेरि के हुन्छ भन्दा यसरी यो खालको इलेक्टोरल सिस्टमले ल्याउने भनेको कोलिसन गभर्मेन्ट नै हो, यसको रिजल्ट कोलिसन गभर्मेन्ट हो। तर कोलिसन गभर्मेन्ट हो भने कोलिसन कल्चर कसरी डेभलप गर्ने त भन्ने कुरा त हामीले सोचेका छैनौँ नि अहिलेसम्म त। कोलिसन कल्चर डेभलप गर्नलाई दुई तिनवटा कुरा त ओभियसली हुनुपर्ने हुन्छ कि अर्काको एक्जिस्टेन्सलाई एक्सेप्ट गर्नुपर्छ, अपोजिसनको भ्यूलाई रेस्पेक्ट गर्नुपर्छ, म राजा हुँ भन्ने त हुनु भएन नि सरकारमा हुने जो कसैले। जस्तै अपोजिसनकै कुरा गर्दा पनि तपाईँले आफूलाई लिडर स्थापित गर्ने हो भने त सबैले सपोर्ट गरेको खण्डमा त तपाईँको लिडरसिपै चाहिँदैन, सिस्टम अटोमेटिकली रहनुहुन्छ। तर तपाईँ लिडर यति बेला मात्र स्थापित हुनुहुन्छ जति बेला तपाईँका आफ्ना पोलिसी र प्रोग्राम्सहरूलाई लागू गर्नको लागि तपाईँको विरोधीहरूलाई र अपोजिसन्सहरूलाई पनि आफ्नो आफ्नो फेभरमा युज गर्न सक्नुहुन्छ अथवा सहमत बनाउन सक्नुहुन्छ। त्यो नै लिडरसिपको क्वालिटी हो। र हामी कहाँ भएको के हो भन्दा म अब सरकारमा भएँ, मैले जे गरे पनि हुन्छ, केही गर्दैनन् अपोजिसनले, त्यो खालको कन्सेप्ट भयो कि। यसको लागि चाहिँ एक खालले राजनीतिक तहको एक खालको सहमति जरुरी छ। मैले भन्ने कुराहरूमा चाहिँ जस्तै ठुला राजनीतिक दलहरू एक खालको सहमति बनाउनु भयो भने जस्तै संविधान कसरी लागू गर्ने, यो हुँदाखेरि यो खालका भन्नाले अपर्च्युनिटी पनि यो हुन् र यसका चाहिँ अब अब्सटेकल्सहरू पनि यो हुन् भनेर आइडेन्टिफाई गर्ने र यो हदमा चाहिँ जोसुकै सरकारमा जाओस् तर यो लेभलको एटलिस्ट यो लेभल मेन्टेन गर्ने होइन, यसमा यसरी प्रोग्राम गर्ने भन्नेको एक खालको नेसनल लेभलको एक खालको कन्सेन्सस पोलिसी लेभलमा एटलिस्ट गराउन सक्यो भने त भोलि गएर जोसुकैको गभर्मेन्ट होस् त्यसमा त कुनै खालको खतरा आइपर्दैन नि। जहाँसुकै हेर्नुहोस्।
मैले एनपी सरलाई यही विषयमा जोड्न चाहेँ। जस्तो तपाईँको अब नयाँ बन्ने सरकार, वर्तमान केपी ओली सरकारले गर्न नसकेको तपाईँहरूले के के काम गर्नुहुन्छ? अब तपाईँहरूको सामुन्ने निर्वाचन गराउनु पर्ने जिम्मेवारी छ। नेपालमा फेरि एउटा चाहिँ समस्या के पनि देख्यो भने हरेक पटकका सरकार, तपाईँले हरेक पटकका सरकार हेर्नुहोस्, त्यो हरेक पटकका सरकारका स्थानीय विकास मन्त्रीले हरेक पल्ट निर्वाचन हुन्छ भन्नुभएको छ। चाहे हिजो काङ्ग्रेसको नेतृत्वमा सरकार हुँदा पनि स्थानीय विकास मन्त्रीले स्थानीय निर्वाचन हुन्छ भन्दै भाषण गर्दै हिँड्नुभयो, अहिलेसम्म अहिलेको सरकारमा भएका मन्त्रीहरूले पनि त्यो भाषण गर्दै हिँड्नुभयो, त्यो सम्भव भएन। अब बन्ने सरकारले पनि पक्कै पनि त्यो कुरा भन्दै जानेछ। भन्दाखेरि निर्वाचनको कुरा चाहिँ उठाउने, निर्वाचन गर्न नसक्ने भन्दाखेरि अब तपाईँहरूको काँधमा पनि त्यो खालको जिम्मेवारी आइपरेको छ, आउँदैछ होइन?
तपाईँले सोधिहाल्नुभयो, अब यो गएको सरकार के आलोचना गर्ने, अब पहिलेको सरकारले भनेका के कति गर्न सक्नुहुन्छ भन्नुभयो भने
तपाईँकै पार्टीको प्रकाश मान्जी स्थानीय विकास मन्त्री हुँदा उहाँले पनि भन्नुभयो,
त्यही भन्दैछु। अहिलेको सरकार त बोलेर मात्रै गएको छ। पानी जहाजदेखि लिएर हवाई जहाजसम्म, भूपरिवेष्टितदेखि लिएर सबै कुराहरू बोलेर गएको छ। अब ती कति कार्यान्वयन गर्न सकिन्छ ती त सकभर अब उहाँहरू आफैले पनि बोल्दाखेरि
तपाईँको पार्टीकै सभापतिले उहाँले गरेका धेरै सम्झौताहरू हामी कार्यान्वयन गर्छौँ, धेरै कुराहरू कार्यान्वयन गर्छौँ भन्नुभएको छ।
उहाँले चाहिँ बोल्दाखेरि मैले सपनाहरू मर्न दिएको छैन, मैले सपना देखेको छु भन्नुभएको छ। अब एउटा केही ड्रिम देख्नुभयो, त्यसलाई चाहिँ कार्यक्रममा ढाल्ने कुरा बडो चुनौतीपूर्ण छ। कार्यक्रमलाई कार्यान्वयन गर्ने कुरा त्योभन्दा ज्यादा चाहिँ चुनौतीपूर्ण छ। त्यसकारण अहिलेको अवस्थामा चाहिँ गएको सरकारले के गर्यो के गरेन भन्नतिर जान्न, तर संविधान कार्यान्वयनका सन्दर्भमा केही प्रमुख चुनौतीहरू छन्। हामीले अहिले स्थानीय निकायको, स्थानीय तहको, जहाँ चाहिँ हामी केन्द्रबाट यो पावर डिजोल्युसन गरिसकेपछि, यो चाहिँ विकेन्द्रित गरिसकेपछि, यो चाहिँ बिचमा कुनै नयाँ लेयर, प्रदेशको नाउँको नयाँ लेयरले त्यो पावरलाई रोक्ने होइन कि सिधै ग्रासरुटमा आओस्, स्थानीय तहमा आओस्, जनताको पहुँचभित्र आओस् भन्ने उद्देश्यले हामीले यो संविधानभित्र स्थानीय तह मात्रै भनेका छैनौँ कि स्थानीय तहको सरकारै भनेका छौँ। त्यसले एक्जिक्युटिभ पावर चाहिँ स्थानीय तहमा एक्सर्साइज गरोस् भनेर भनेका छौँ। त्यो तहमा हामीले विकेन्द्रीकरणलाई लागू गर्नका लागि, स्थानीय तहलाई इम्पावर गर्नका लागि, सशक्तिकरण गर्नका लागि हाम्रा अगाडि केही कानुन संशोधनका चुनौतीहरू छन्। धेरै कानुन संशोधन नगरिकन हामी स्थानीय निर्वाचन गराउन सक्दैनौँ। विशेष गरेर यो अहिले चाहिँ स्थानीय तहको क्षेत्र र सीमा निर्धारणका सन्दर्भमा, सङ्ख्या निर्धारणका सन्दर्भमा आयोग गठन भएको छ। आयोगको कार्यावधि फागुनसम्म छ। फागुनसम्म त यसले प्रतिवेदनै दिने भयो कि कतिवटा ठाउँमा चाहिँ चुनाव गर्नुपर्ने हो, स्थानीय तहहरू कति छन् भनेर। अहिले उहाँहरूले चाहिँ वर्कआउट गरेर 565वटा स्थानीय तह हुनु पर्यो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। त्यसको सीमा राख्ने कुरा छ, त्यसको नाउँ कोर्ने कुरा छ, त्यसले चाहिँ कुनै अहिले ढाँचा बनेको छैन, सङ्ख्या उपयुक्त हो कि होइन भन्ने बहस अहिले जारी छ। एकैचोटि 3300बाट 500-600मा ल्याइदिँदाखेरि जनताको राज्यका निकायहरूमाथि, शासनका निकायहरूमाथि पहुँच कम हुने हो कि, जनताको सेवा सुर्सुर्वा चाहिँ प्रभावित हुने हो कि भन्ने जस्ता गम्भीर कुराहरू पनि चाहिँ अहिले उठिरहेका छन्। यो प्रारम्भिक चरणमा छ स्थानीय तह। जस्तो प्रादेशिक निर्वाचनका लागि पनि अहिले नियम कानुनको कुरो अहिले पुरा भएको छैन। विशेष गरेर मधेसमा आन्दोलनरत राजनैतिक पार्टीहरूले लगातार भनिरहेका छन् कि 7वटा प्रदेश बनाइसकेपछि यसको सीमाङ्कन गरिएको छ, तर सीमाङ्कन सँगसँगै संविधानमा चाहिँ विवाद छ है सीमाङ्कनका बारेमा भन्ने कुरा पनि एक्सेप्ट गरिएको छ। त्यसकारण त्यो विवादलाई हामीले समाधान गर्नेछौँ भन्ने कुरा पनि एक्सेप्ट गरिएको छ। त्यसकारण प्रदेशको सीमा जबसम्म निर्विवाद हामी बनाउन सक्दैनौँ, ती सीमाहरू निर्विवाद माने त्यो हुन्छ।
त्यो बन्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
किन मान्छेले चाहिँ प्रदेशै बन्दैन भनेको थिए, मान्छेले संविधानै बन्दैन भनेको थिए। संविधान हामीले लेखिसक्यौँ, 7वटा प्रदेश हामीले बनिसक्यौँ। कुनै ठाउँमा प्रदेशको सीमाका बारेमा तल माथि दायाँ बायाँ केही कुरामा कमी कमजोरी छ भने त्यो सच्याउनै सकिँदैन भन्ने कुरा होइन। केही पक्षहरू आन्दोलन गरिरहेका छन्, विशेष गरेर मधेसमा आन्दोलन भइरहेका छ, जनजातिहरू आन्दोलन गरिरहेका छन्। यसरी आन्दोलन गरिरहेका पक्षहरूसँग निरन्तर संवादको प्रक्रियाबाट, छलफलको प्रक्रियाबाट उनीहरूलाई पनि यो संविधानको स्वामित्व ग्रहण गर्ने दिशातिर सहमत गराउन सक्नु हाम्रो कर्तव्य हो। यो सम्बन्धमा अहिले चाहिँ अविश्वास प्रस्तावको कुरो आउँदाखेरि अहिले हाम्रो चाहिँ ओलीजीले जानुभयो, ओलीजीले गएको मान्छेको बारेमा म धेरै कुराहरू चाहिँ भन्न चाहन्न, विशेष गरेर नकारात्मक कुरा भन्न चाहन्न, तर चाहिँ जनताका बीचमा ध्रुवीकरण भयो। यो ध्रुवीकरणले वास्तवमा सहमतिको राजनीति कमजोर भयो। सहमतिको राजनीति कमजोर हुँदाखेरि होइन, अब एकथरी आन्दोलनरत राजनैतिक पार्टीहरू भए, एउटा सरकार भयो।
भन्नाले कस्तो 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 कमजोर भन्नाले कस्तो, अलिकति डिफाइन गरिदिनुहोस्।
आन्दोलन राजनीति गर्ने मान्छेहरू जहिले पनि हामी पनि आन्दोलनमा गएका छौँ, हामीले त न्यु खोज्छौँ, पुलिस एक चौकमा बसेका हुन्छ, हामीले पनि ढुङ्गा हाने हौँ, हामीले पनि आन्दोलन गरे हौँ, हामी त आन्दोलनको फेजबाट आएका मान्छे हौँ। चाहिँ 46-47को आन्दोलन भन्नुहोस्, 36को विद्यार्थी आन्दोलन भन्नुहोस्, त्यसपछिको सत्याग्रह भन्नुहोस्, 62-63को आन्दोलन, हामी आन्दोलनको प्रक्रियाबाट आउँदाखेरि आन्दोलनकारीहरू कहिलेकाहीँ चाहिँ सीमालाई तोड्न चाहन्छन्, कानुनको पनि दायरालाई तोड्छन्। संविधान बदल्ने मान्छेले कानुन तोड्ने कुरा कौन सा ठुलो कुरो भयो? त्यसमा चाहिँ त्यो प्रक्रियामा चाहिँ आन्दोलनकारीहरू कहिलेकाहीँ अगाडि बढ्न सक्छ। तर राज्य जहिले पनि रेस्पोन्सिबल हुनुपर्छ, संवेदनशील हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। यस्ता कुराहरू बोल्नुहुन्न जसले सामाजिक रूपमा समाजमा ध्रुवीकरण बढोस्, मधेसमा मधेसीको भावना बढोस्, पहाडमा पहाडीको भावना बढोस् र दुइटैले मिलेर मधेस, पहाड, हिमाल, तराई, पूर्व पश्चिम मिलेर यो नेसनको फाउन्डेसन निर्माण भएको हो। त्यो फाउन्डेसन तत्कालका लागि कोही अल्पमत र बहुमतमा देखिने जस्तो देखिए पनि त्यो फाउन्डेसन कमजोर नहोस् भन्ने कुरामा सरकारमा भएका मान्छेहरूले संवेदनशील हुनु जरुरी छ। यो संवेदनशीलता गएको सरकारमा यसको अलिकति चाहिँ अभाव देखियो।
माओवादी र काङ्ग्रेस मिलेर बनेको अबको गठबन्धनले यो चिज सबै जोड्छ?
माओवादी र कङ्ग्रेसले मिलेको गठबन्धनमा यसमा मधेसको पनि समर्थन छ, तपाईँले चाहिँ देखिराख्नु भएको छ।
उहाँहरूले त भनिसक्नु, अविश्वासको प्रस्तावमा मात्रै हाम्रो समर्थन हो, सरकार बन्ने तहमा हाम्रो लिखित प्रतिबद्धता र लिखित शर्त नभएसम्म हामी जाँदैनौँ भनिसक्नु भएको छ।
हिजो होइन होइन उहाँहरूले भन्नुभयो, पहिले उहाँको संविधानै माथि अविश्वास थियो, उहाँले संविधानको बेला बहिष्कार गर्नुभएको छ। अब संविधानभित्र सरकार गठन गर्ने या भएको सरकारसँग अविश्वास व्यक्त गर्ने तहसम्म आइसक्नु भएको छ नि। पहिले त उहाँ बाहिरै बसिराख्नु भएको थियो, अब हामीले चाहिँ ढोकाभित्र ल्याइदिएका छौँ, ढोका उहाँलाई खुलै थियो, उहाँ बाहिर बसिराख्नु भएको थियो। अब चाहिँ उहाँले के भन्नुभएको छ भने हामी यहाँसम्म पुग्छौँ, यति अगाडिसम्म पुग्छौँ, यहाँ अगाडि पुगिसकेपछि मन परेपछि कुर्सीमा बस्छौँ, मन परेपछि उपयुक्त ठाउँमा बस्छौँ, नत्र हामी फर्किन्छौँ भन्नुभएको। भित्रसम्म त ल्यायौँ नि हामी। त्यसकारण हामीले उनीहरूलाई चाहिँ डोर्याएर एउटा प्रक्रियामा चाहिँ ल्याएका छौँ। हामीले ल्याएको प्रक्रियाभित्र उहाँलाई राख्ने, उहाँको पनि चित्त बुझाउने, उहाँहरूका संवेदनाहरूलाई सम्बोधन गर्ने र राष्ट्रिय सरोकारका कुराहरूमा उहाँलाई सहमत गराउने। नेसन के हो, नेसन मा चाहिँ अरू ठाउँमा हिमाल छ, पहाड छ, पूर्व छ, पश्चिम छ, उनीहरूका सरोकारहरू पनि तपाईँहरूकै जस्ता महत्त्वपूर्ण छन् र यी सरोकारहरूलाई एउटा बिन्दुमा कसरी ल्याएर सहमतिको राजनीतिलाई, सहमतिको प्रक्रियालाई हामी अगाडि बढाउन सक्छौँ भनेर उहाँहरूलाई सहमतिमा ल्याउने हाम्रो चाहिँ ठुलो जिम्मेवारी छ। त्यो प्रक्रियामा हामी लागिरहेका छौँ।
विजयजी, यो अहिले पछिल्लो समय नेपालको यो राजनीतिक परिदृश्यमा धेरै परिवर्तन आइसके पछाडि अधिवक्ताहरूको बीचमा यति धेरै मत विभाजन हुनु र यो संविधानका बुँदा बुँदाका विषयमा यसरी मत विभाजन हुनुले र आफ्नै किसिमका चाहिँ सरसल्लाहहरू जुन किसिमबाट दिने काम गरियो नेपालका नेताहरूलाई, प्रधानमन्त्रीहरूलाई, र जुन किसिमको विवाद, यति ठुलो विवाद नेपालका अधिवक्ताहरूमा यो कानुन जान्नेहरूको बिचमा भइदियो, यो कारण के हो? यसरी विवाद झिक्नुको पछाडिको कारण के? के उहाँहरू पनि प्रोफेसनल नभएर उहाँहरू पनि कार्यकर्ता बनेर हो?
होइन, त्यसो चाहिँ अलि होइन, उहाँहरू प्रोफेसनल नभएको चाहिँ होइन। हामी जति पनि कानुन व्यवसायीहरूले यो विषयमा जे जे ओपिनियन हामीले बिल्ड गऱ्यौँ त्यो नन प्रोफेसनल ओपिनियन होइन, तर हरेक मान्छेले संविधानभित्र त्यसका लेटरहरूलाई हेरेर ओपिनियन बिल्ड गर्न सक्ने हुन्छ, आधार दिया छ।
आधार चाहिँ दिएछ।
त्यो संविधान निर्माणको प्रक्रियामा यसकामा लेखिएका जुन जति पनि लेटरहरू छन् यो केवल अहिले सरकारको 298को मात्र प्रोसेस होइन, यावत ठाउँमा हामीले हेऱ्यौँ भने
298लाई 298 तरिकाबाट डिफाइन भयो त।
अब विभिन्न हिसाबले डिफाइन भयो। तर अब यो मोरलेस त यो त पोलिटिकल इस्युज हो। मलाई चाहिँ हिजो प्रधानमन्त्रीले पनि पोलिटिकल इस्युजलाई पोलिटिकल इस्युजकै रूपमा यसलाई ग्रहण गरेर जानुभयो र संविधानमा लेखिएको अस्पष्टता जे हो कानुन व्यवसायले भनेको कुरा त्यति नै हो। त्यसमा कुनै कार्यकर्ताको हैसियतले भन्नुपर्ने त्यो होइन, आफूलाई लागेको कुराहरू ओपिनियन हामीले बिल्ड गरेका हौँ। त्यस अर्थमा चाहिँ मलाई
उहाँहरूले ओपिनियन दिनुभयो कि उहाँहरूले फेभरेबल हुने किसिमको चाहिँ
कसैले भनेको कुरा कसैलाई फेभरेबल लाग्नु नलाग्नु त अलग विषय भयो नि। कानुन व्यवसायले के दिए भन्दा कानुन व्यवसायले ओपिनियन बिल्ड गरे, संविधानमा लेखिया छैन, संविधानमा सरकार निर्माण हुन सक्ने अवस्था पनि देखिया छैन। एक तरिका कानुन व्यवसायले के भन्नुभयो, होइन जब सरकार बहिर्गमन हुन्छ भने नयाँ सरकार अटोमेटिक बन्छ। यो दुवै लजिकहरू त लजिक नआएको हो। त्यस कारण संविधान र कानुन जहिले पनि, संविधान भनेको जहिले पनि इन्टरप्रिटेसनमा भर पर्ने कुरा हो। संविधान फ्याक्ट बेस हुँदैन, तथ्यले संविधानलाई व्याख्या गर्दैन, संविधान इन्टरप्रिटेसनमा बढी बेस्ड गर्ने भएको हुनाले
जसले राम्रो व्याख्या गर्यो त्यसैको कुराले जित्ने भयो त्यसो भए।
डेफिनेटली त्यो ओपिनियन बिल्ड हुन्छ र पोलिटिकल इस्युजहरूमा ओपिनियन बिल्ड हुन थाल्छ, पोलिटिकल इस्युजमा पनि ओपिनियन बिल्ड हुन थाल्छ र त्यो ओपिनियन सस्टेन हुन्छ।
होइन, कता कता अधिवक्ताहरू पोलिटिकल भएकै हो, त्यो कुरा त तपाईँ मान्नुहोस्।
यो त मुलुकको विडम्बना, हामी नेपालको 100% मान्छे मलाई छुट्याइदिनुहोस् नन पोलिटिकल को छ, we all are political. हामी वास्तवमा
होइन, राज्यलाई सङ्कट पर्दा, राज्यलाई अप्ठ्यारो पर्दा त कम्तीमा सही सल्लाह र सुझाव दिइदिनु पर्यो नि, त्यति बेला पनि तपाईँको पोलिटिकल बन्दिने त भने।
होइन, त्यो होइन सल्लाह सुझाव बेठी भयो भनेर भन्न चाहिँ मिल्दैन। किन भन्दाखेरि ओपिनियन न कसैले बिल्ड गरेको, त्यो ओपिनियनलाई कसरी सिक गरियो विषय फरक हो। ओपिनियन त आफ्नो मतहरू अगाडि राख्ने कुरा हो। जस्तो
काङ्ग्रेसले बोलाएर तपाईँको अधिवक्ताहरूसँग सल्लाह लिँदाखेरि ठिक छ सरकार बन्छ, नयाँ सरकार बन्ने आधार प्रशस्त छ भनेर भनिदिनुहुन्छ होइन?
सरकार बन्दैन भन्ने कुरा कसैले भनेन नि त।
अनि उहाँहरूले त्यो कुरा गरिदिनु, फेरि अब केपी ओलीले बोलाएर भन्दाखेरि उहाँलाई अर्को खालको एडभाइस दिए।
होइन, यसो होइन एकदम त्यो वास्तवमा बाहिर रिमोट बढी आएको, बाहिर रिमोट के बढी आएको भन्दा म
उहाँहरूले टेलिभिजनमा बकाइदा भन्नुभएको छ वकिलहरूले।
होइन वकिलहरू त डेफिनेटली होइन, वकिलहरू त जान्छन् नि, वकिलहरूलाई जान्छन्, उनीहरूलाई वकिलहरूलाई बोलाइन्छ, उनीहरूले आफ्नो सल्लाह पनि दिन्छन् होला। त्यो सल्लाह आफ्नो ओपिनियन बिल्ड गर्ने कुरा मात्र उनीहरूले गरेका लजिकहरू यस्तो छ है भनेर जे लेटरमा देखेको छ त्यो लेटरमा नदेखेका कुराहरूलाई सायद कानुन व्यवसायीहरूले यस्तो हो है भनेर भन्नेसम्म काम गरिएको होला। तर त्यसलाई एकदम कार्यकर्ताको लेभलमा होइन, अस्पष्ट संविधानमा जहाँ अस्पष्ट छ त्यो कुरो अस्पष्टतासम्म उल्लेख गरिएको विषय हो भन्ने मलाई लाग्छ। त्यस्तो त हामी अलिक गर्दैनौँ कानुन व्यवसायहरू।
इन्द्रजी, अहिलेको राजनीतिक घटनाक्रम अब जुन डेभलप हुँदैछ नयाँ राजनीतिक घटनाक्रम, तपाईँ कति एक्सपेक्ट गर्नुभएको छ, कति पोजिटिभ हुनुहुन्छ? अबको राजनीतिक जुन अहिलेको परिदृश्य जुन घटनाक्रम चेन्ज भएको छ, के एक्सपेक्ट गर्न सकिन्छ, कति पोजिटिभ हुन सकिन्छ?
यस्तो पनि हो, जस्तै अब पोजिटिभ हुन सकिन्छ भन्नाले म आफू पोजिटिभ भएर हुने कुरा होइन होइन। मलाई के लाग्छ भने नि अब अरू अरू सबै कुरालाई त इभिडेन्सको रूपमा पनि लिन सकिन्छ, किन भन्दा हामी कहाँ एकदमै ठुल्ठुला क्राइसिसहरू पनि नआएका होइनन् होइन। ती सबै क्राइसिसहरूलाई एक खालको ढङ्गले पोजिटिभली नै सल्भ गर्दै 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 आजको स्थितिमा आएको कुरा हो होइन। हाम्रो राजनीतिक नेतृत्व पनि एक खालको सहमति कसरी गर्ने, कसरी सहमत हुने अवस्थासम्म जाने र कुन हदसम्म हामी सँगै जान सकिन्छ त्यो कुराहरू कसरी आइडेन्टिफाई गर्ने, ती सबै कुराहरूमा सिद्धहस्त हुँदै आइरहेको स्थिति पनि हो होइन। अब हिजोको जुन खालको एड्रेस भयो पार्लियामेन्टमा सबै नेताहरूले गर्नुभयो, जस्तै अब शेरबहादुर देउवाजी उहाँ त्यो ढङ्गको ब्यालेन्समा कमै बोल्नुहुन्छ होइन। अनि अब ओलीजीको अघि नै हामीले भनिसक्यौँ होइन, लगायत अरू प्रचण्डजी पनि अब जे खालको छेडखानी गर्ने सकिन्थ्यो त्यो ढङ्गले चाहिँ पुरै रूपले आउनु भएन भन्ने नै हो। यसको मतलब के हो भन्दाखेरि उहाँहरूलाई के कुरा रियलाइजेसन छ जस्तो लाग्छ भन्दा कुनै न कुनै पोइन्टमा हामी नमिलिकन खुस सुख नै छैन होइन। यदि हामीले यही अवस्थामा रहने हो भने, राजनीतिक नेतृत्वको यही हैसियतमा बस्ने हो भने चाहिँ हाम्रो पार्टीलाई यही हैसियतमा अथवा विकासमा लाने हो भने चाहिँ हामी गैर जिम्मेवार बन्नै सक्दैनौँ र जिम्मेवारी बनेर जाँदाखेरि चाहिँ एक खालको सहमत हुनुपर्छ नै भोलिको दिनमा होइन। त्यसले गर्दा अहिले नै यो ढङ्गले चाहिँ नजाउँ भन्ने खालको रियलाइजेसन भएर नै त्यो खालको भद्रता सो गरे हुनुपर्छ भन्ने हो मेरो एउटा कुरा होइन। र दोस्रो कुरो के हो भने नि मैले जहिले पनि मलाई लाग्ने कुरामा चाहिँ हाम्रो सरकार चाहिँ एकदमै अस्थिर भयो, पार्टीहरू सधैँ सरकार गठन र विघटनमा लागे भन्ने एउटा जुन छ नि, म चाहिँ राजनीतिशास्त्रको विद्यार्थी भए हुनाले पार्टीहरूले सरकारमा जान खोज्नु मेरो लागि ठुलो कुरो होइन। किन भन्दा हरेक पार्टीको आफ्ना पोलिसिजहरू छन्, प्लान छन्, प्रोग्राम छन्, त्यो सरकारमा गएपछि मात्रै लागू गर्न पाउने हो उनीहरूले र उनीहरूको राजनीति पनि उनीहरूको त्यही नीतिगत र पोलिसीगत कुराहरूमा आधारित हुन्छ। अब त्यसले गर्दाखेरि पार्टीहरू भन्नाले सरकारमा जान खोज्नु चाहिँ एकदमै नेचुरल हो मेरो लागि। मैले पार्टीहरूलाई सरकारमा जान खोजेकै कारणले मैले चाहिँ दोष दिन्न। तर हो के भन्दाखेरि फेरि पनि पार्टीहरू तपाईँले अघि भन्नुभयो जस्तै हजुरले पोलिटिसाइज्डको कुरा गर्नुभयो, यो हदको एक्टिभिजम पोलिटिसाइज्ड होइन, पार्टियाइज्ड हो। मैले यो पार्टियाइज किन भनिरहेको छु भन्दा उहाँहरूले भन्नुभयो नि सबै सङ्गठनहरू चाहिँ प्रगतिशील र डेमोक्रेटिकको नाममा छन्। उहाँहरूले भन्नुभयो जस्तै वकिलहरूले हाम्रो राजनीतिक दलका नेतृत्वहरूले पनि कससँग सुझाव लिनुहुन्छ भन्दाखेरि चाहिँ नै उहाँले के अरे संविधानविदसँग पनि लिनुहुन्न, व्यवसायी कानुनकर्मीसँग लिनुहुन्छ के।
आफ्नै प्यानलकोसँग लिनुहुन्छ?
त्यो भने के भन्दाखेरि यो कानुन व्यवसायी र संविधानविदको डिफ्रेन्सिएसन के हो भन्दा संविधानको स्पिरिट।
त्यो नेताजीहरूले उहाँहरूले पनि गर्नुहुन्छ, उहाँहरूले पनि गर्नुहुन्छ। जस्तो उहाँहरूले जस्तो प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो, उहाँले उहाँको चाहिँ सल्लाहकार भनेर पार्टीको केन्द्रीय सदस्यलाई अथवा राजनीतिक कार्यकर्तालाई एक्सपर्टको रूपमा सल्लाहकार भनेर राख्नुभयो।
एक्ज्याक्टली मैले यही त भनिदिन्छु नि, मनाशय यस्तो मान्छेलाई मात्रै हो।
त्यो
उहाँले
एक्ज्याक्टली मैले भन्न खोजेको के भन्दाखेरि जस्तै जसले मेरो मनाशय बुझेर सल्लाह दिन्छ नि त्यो खालको व्यवसायीलाई म सल्लाह लिन्छु कि हाम्रो नेतृत्वहरूको नेचर यहीँनिर मैले नियत यहीँनिर गलत देख्छु कि एउटा संविधानविदले दिने भनेको के हो भन्दा एउटा संविधानको स्पिरिट यो हो, शब्दमा यो छ संविधानमा तर स्पिरिट यो हो।
क्रम तपाईँहरूले पनि गर्नुभयो।
जस्तै संसदीय पद्धतिमा सरकार कसरी विघटन हुन्छ, कसरी गठन हुन्छ, त्यो सबै संसदीय पद्धतिको बारेमा क ख जान्नेलाई थाहा हुन्छ होइन। संविधानमा के के व्यवस्था छ, के व्यवस्था अनुसार संसदीय पद्धति अनुसारको व्यवस्था यदि छैन भने यही अप्सन्सहरू छन्, एउटा विदले त्यसरी सजाउँछ। तर एउटा व्यवसायीले के गर्छ भन्दाखेरि मैले उसको मनाशय यो हो, त्यसले गर्दा यो मनाशयलाई एचिभ गर्नको लागि यी यी लुप होल्सहरू छन्, र यी लुप होल्सहरूमा यसरी खेल्नुभयो भने तपाईँको अनुकूलको पद्धतिको बारेमा वकालत गर्न सक्नुहुन्छ। व्यवसायले गर्ने त्यो ऊ भनेको त्यही हो नि, किन भन्दा व्यवसायीहरू त क्रिमिनलको सपोर्टमा पनि डिफेन्स गर्छ नि त।
त्यस्तो होइन।
त्यो खालको हिसाबले चाहिँ मैले हेर्छु। जस्तै मैले भन्न खोजेको जस्तै म दुवैजना एक खालको मलाई लाग्छ उहाँ पनि कुनै प्रगतिशील अथवा डेमोक्रेटिक हुनुहुन्छ होला, उहाँ पार्टी नेता हुनुहुन्छ।
होइन, मैले जस्तो यही बिचमा मैले यहाँ यही बिचमा हाम्रो पार्टीको नेता, मैले यही बिचमा हाम्रो पार्टी, हाम्रो नेपाली काङ्ग्रेसका नेताज्यूलाई सोध्न चाहेँ, यो हरेक राजनीतिक दलमा देखिने समस्या पनि हो नि यो, होइन?
मैले देखिरहेको छु यो हाम्रो नेतृत्वहरूको कसलाई सल्लाह लिनुहुन्छ भन्ने कुराहरू चाहिँ।
होइन, यो त चाहिँ यो वकिलहरूलाई मात्रै दोष दिएर हुन्न।
जस्तो तपाईँको भनौँ न, होइन वकिललाई मात्रै, जस्तो तपाईँको प्रधानमन्त्री बन्नुहुन्छ, उहाँले सल्लाहकार भनेर
हेर्नुहोस्, म चाहिँ यसमा एउटा कुरा म तपाईँसँग आग्रह के गर्छु भने यो वकिलहरूलाई मात्रै देखेर हुन्न। हामीले चाहिँ यसो कानुन पढाए मान्छेलाई मसौदा समितिमा गए, मसौदा समितिका मान्छेहरूले हाउसमा बोल्दाखेरि पनि बोल्या फुनेर हामी त संविधान पारित गरे मान्छे हामी नै आश्चर्यचकित भयौँ। कतिपय कुराहरू चाहिँ विशेष गरेर जस्तो अब अविश्वासको प्रस्ताव छ, त्यसपछि संविधान बन्दैन भन्ने कुरा बाहिर सडकमा अरू कुनै वकिलले भन्यो भनेपछि वकिलको त दसौँ हजारको सङ्ख्या छ, अब वकिलहरू सबै चाहिँ कानुन पो पढेका हुन्, पुरै कन्स्टिट्युसनको एक्सपर्ट होइनन्। कतिपय वकिल त तपाईँले देख्न सक्नुहुन्छ कानुन किताबै पढेका छैनन्, पुरा किताब पढेका छैनन् होला, आफ्नो सानो ऐन सङ्ग्रहले पनि काम चलाएको, आफ्नो कति लेखनदास हुन्छ, कति यो पेसामा त थुप्रै मान्छेहरू छन्। त्यस कारण एक्सपर्टिज यस कारण चाहिँ जो महत्त्वपूर्ण मान्छे छ उनीहरूले पनि यसो लेख्दाखेरि संविधान सभाभित्र यसो कानुन जाने हुन् कि भने मान्छे उनीहरूकै कुरा सुनेर मान्छे चाहिँ संविधान सभाभित्रका बाहिरका रन्थनिने कुरा छ।
त्यसैले मैले विधको कुरा गरे पनि त्यही अर्थमा हो।
कहीँ राष्ट्रपति जस्तो सम्मानित ठाउँ गणतन्त्र आइसकेपछि त त्यो एकदम सम्मानित ठाउँ हो, त्यसको उपयुक्त मर्यादा हामीले चाहिँ संविधानको भावना अनुसार हामीले राख्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हुन्छ। कतिपय कुरा त्यहीँनिर चुक्या जस्तो देखिन्छ, कहीँनिर चाहिँ जिम्मेवार मान्छेहरू कानुनको बारेमा चाहिँ बुझ्या मान्छे भनेर बाहिर भनिया मान्छे पनि होइन सरकार बन्नै सक्दैन भनेका छन्। अहिले त बाधा अड्काउ फुकाउ अन्तर्गत पनि सरकार बन्दो रहेछ त, हिजो बहस गर्दाखेरि सरकार बन्ने ठाउँै छैन भन्ने,
यो बाधा अड्काउ फुकाउ
छैन भन्ने थियो।
अहिले त त्यहाँ कुनै प्रावधानै छैन भन्ने कुरा आइरहेको थियो।
एक्ज्याक्टली।
त्यसकारण यी कुराहरू यस्ता हुन् कि यसमा अब बाँकी वकिलहरूको त कुरा नगरौँ, उहाँहरूलाई चाहिँ मुद्दाका सन्दर्भमा
होइन, यो होइन, यसको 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 यो सबै समस्याको जड पनि राजनीतिक दल नै हुन्। तपाईँहरूकै कारणले गर्दाखेरि यी समस्याहरू आएका हुन्। जस्तो प्रधानमन्त्री बन्नुहुन्छ, कुनै मन्त्री बन्नुहुन्छ, उहाँले सल्लाहकार भनेर त्यस्तै त्यस्तै आफूलाई फेभर हुने मान्छेहरूबाटै सल्लाह लिएर बस्ने एउटा कल्चर बन्यो कि नेपालमा।
होइन, यसमा त संसारमा चाहिँ शासनका आफ्ना पद्धति प्रक्रियाहरू छन्। जस्तो अमेरिकामा के हुन्छ भनेपछि अमेरिकन मोडलमा के हुन्छ भनेपछि एक्सपर्टहरूलाई उनीहरू मिनिस्टरका रूपमा लिन्छन्। त्यहाँ चाहिँ डिफेन्स मिनिस्टरमा रक्षा होइन, सल्लाहकार भने त मन्त्रीहरू जम्मै प्रधानमन्त्रीका सल्लाहकार हुन्।
सल्लाहकार भनेपछि सल्लाह दिन सक्नेलाई राखिन्छ।
तपाईँले चाहिँ संसदीय व्यवस्थाभित्र जाने हो भनेपछि एब्सोल्युट मान्छे भनेको त्यहाँको प्रधानमन्त्री हो, अरू मिनिस्टर पनि उसका के हुन्, एडभाइजरहरू हुन्, सल्लाह गर्ने, सिफारिस गर्ने हुन्। अमेरिकन मोडेलले के भन्छ भने एक्सपर्टहरूलाई संसद बाहिरका मान्छेलाई त्यहाँ मन्त्रीको रूपमा ल्याउँछ। हाम्रो संसदीय मोडल के भन्छ भने होइन, यो कमनरहरूको शासन हो, यो सामान्य जनताको शासन हो, शासन गर्ने प्रतिनिधिहरू जनताकै बिचबाट भएर जनताबाटै निर्वाचित भएका मान्छेहरू हुनुपर्छ भनेर जनताबाट इलेक्टेड मान्छेहरू चाहिँ गभर्मेन्टमा हुन्छ। जस्तो म नै मन्त्री भएँ होला, म त चाहिँ कुनै संविधान लेख्ने एक्सपर्ट भनेर चाहिँ म संविधानविद होइन। कतिपय धेरै संविधान जान्ने मान्छेहरू, संविधानका एक्सपर्टहरू जो संविधान सभाभित्रै छैनन् ती चाहिँ बाहिर छन्, तर उनीहरू जितेर आएनन्। जनताको मनोभावना हामीहरू मार्फत चाहिँ मुखरित हुने अवस्था आयो भनेपछि त्यसकारण अब यस्ता किसिमका शासनका थुप्रै मोडलहरू हुन्छन्। यसमा अब कुनै मान्छेले आफ्नो एडभाइजर राख्दाखेरि, प्राइम मिनिस्टरले एडभाइजर राख्दा के अरे कानुनी सल्लाहकार राख्दाखेरि त कानुनी ब्याकग्राउन्डको राख्छ, परराष्ट्र सल्लाहकार राख्दाखेरि परराष्ट्र ब्याकग्राउन्डको राख्छ।
परराष्ट्र ब्याकग्राउन्डको आफ्नो गुटको आफूलाई झन्डामुनि बस्ने मान्छे नै खोजिन्छ होइन।
अब सल्लाहकार भन्ने बित्तिकै चाहिँ के हुन्छ भने ट्रस्ट हुनुपर्छ, ट्रस्ट विश्वास हुनु पर्यो सम्बन्धित मान्छेलाई कि यसले राइट
विश्वास हुने त कार्यकर्ता भइगयो भने सल्लाहकार कसरी हुन्छ र?
होइन। सल्लाहकार भनेको होइन, राइट सल्लाह कसले दिन्छ भने यसले राइट सल्लाह दिन्छ भनेर उसलाई सम्बन्धित मान्छेलाई विश्वास हुनु पर्यो।
राइट सल्लाह दिने न सल्लाहकार हुन्छ र होइन?
जस्तो कि म चाहिँ कुनै गभर्मेन्ट पोजिसनमा छु भनेपछि अब बाटोमा हिँड्ने मान्छे कतिपय कुनै पार्टीसँग आबद्ध होलान्, कतिपय स्वतन्त्र होलान्, त्यसलाई चाहिँ मैले चाहिँ सल्लाह माग्ने कुरा, सल्लाह उसले दिन्छ दिन्न त्यो अलग कुरा हो, तर मेरो चाहिँ ट्रस्ट उसमाथि कमसेकम के हुनु पर्यो भने यो क्रुसियल टाइममा यसलाई यति नलेज छ, यति यसको यति अनुभव छ कि यो अनुभवका आधारमा आफ्नो एक्सपर्टिजमको आधारमा यसले मलाई चाहिँ उपयुक्त सल्लाह दिन्छ भन्ने मैले महसुस गरेपछि मैले सल्लाहकार राख्ने। त्यसकारण सल्लाह लिने सन्दर्भमा पनि अब वकिलहरूको बारेमा थुप्रै ठाउँमा चर्चा आछ। अब पक्ष विपक्षमा उहाँहरू चाहिँ तर्क गर्नुहुन्छ, अब जो क्लाइन्ट उहाँहरू कहाँ पुग्यो त्यो क्लाइन्टको एडभोकेसी गर्नुहुन्छ। अब तर त्यहाँ एडभोकेसी गर्दा न्यायाधीश हुन्छ। अब यहाँ पनि राजनीतिमा पनि एडभोकेसी गर्यो भने यहाँ पनि न्यायाधीशै हुन्नन् भन्ने कुरा होइन, न्यायाधीश त हुन्छ तर जनता हुन्छ, जनताले प्रतिक्रिया 5 वर्षमा दिन्छ, राजनीति अहिले बिग्रिहाल्छ। वकिलहरूले के ओपिनियन गरे त्यो ओपिनियनको आधारमा पोलिटिकल कुनै एथोरिटी ड्राइभ भयो भनेपछि त त्यहीँनिर बिग्रिहाल्यो राजनीति, किनभने त्यहाँ त जज हुन्छ, जजले के
त्यही त यस्तो एडभाइस दिनुपर्ने ठाउँमा बस्ने व्यक्तिहरू चाहिँ तपाईँको राजनीतिक दलका कार्यकर्ताहरूको राख्ने क्रम भयो कि हो।
अब हेर्नुहोस् त्यसको लागि त स्वतन्त्र
यसमा कुनै न कुनै रूपमा राजनीतिक दलहरू बिचमा अथवा राजनीतिक दलभित्र पनि यो खालको समस्या छ भन्ने कुरा मान्न चाहिँ तपाईँहरू कहिले तयारै भइदिनु भएन क्या?
होइन। अब राजनैतिक दलहरूका मान्छेले भनेको आधारमा मात्रै यदि त्यसलाई त्यतातिर लाग्यो भने कानुनको पनि एकाङ्की व्याख्या हुन्छ, कानुनको सार्वभौम व्याख्या त्यसको उपयुक्त हुँदैन कि त्यो एकाङ्की किसिमको व्याख्या हुन्छ।
कानुनको मात्रै कुरा गरेन मैले, अन्य कुराको एडभाइसको सन्दर्भमा पनि कुरा गरेँ।
जस्तो कि अहिले बिचमा चाहिँ केही भइरहेको थियो, अब तपाईँहरू आफै प्रशंसा पनि केही मिडियाका मान्छेहरू गरिरहेछन्, उसरी सम्मानित व्यक्तित्व हुनुहुन्छ प्रधानमन्त्री केपी ओलीजी, उहाँ चाहिँ अनुभवी पाको मान्छे हुनुहुन्छ। तर हिजोसम्मको गतिविधिका बारेमा एक थरी मान्छे जे उहाँहरूलाई राय सल्लाह दिइरहेको थिए, एमालेका नेताहरू, केही नेताहरू त फरक भर्सन पनि पार्लियामेन्टमा आइरहेको थियो। हाम्रो चाहिँ माधव नेपालजीले फरक दृष्टिकोण राख्नुभयो, वामदेवजीले पनि छोड्नुपर्छ, सरकार बन्छ, यसमा कुनै दुविधा छैन भन्नुभयो। त्यसै गरेर झलनाथ खनालजीले पनि चाहिँ के भन्नुभयो भने होइन, सरकार अविश्वासको प्रस्ताव पारित गरेपछि सरकार त बन्छ बन्छ, सरकार बन्ने कुरामा चाहिँ कहाँनिर तलमाथि छ। प्रमुख कोलिसन पार्टनरले चाहिँ सरकारबाट समर्थन फिर्ता लिएपछि त सरकार अल्पमतमा रह्यो, अल्पमतमा रहेपछि या त राजीनामा दिनु पर्यो, या त चाहिँ विश्वासको मत लिनु पर्यो, या चाहिँ अविश्वासको प्रस्तावको सामना गर्नु पर्यो। अप्सनहरू त क्लियर छन् नि। तर अब एक किसिमको कृत्रिम टाइपको अलिकति फोहोर टाइपको राजनीतिक माहौल बनाउन केही मान्छेले खोजेका थिए। अब पाको र अनुभवी राजनीतिज्ञ भएको हुनाले उहाँले चाहिँ त्यस्तो अलमलमा लाग्नु भएन।
मैले विजयजीलाई सोध्न खोजेँ, जसो यो अहिले जुन उहाँहरूले जुन सल्लाह लिने र सल्लाह दिने क्रम भयो नि, यसमा कुनै न कुनै रूपमा राजनीतिक गन्ध आयो कि आएन?
अनि यसमा यसरी बुझ्दा हुन्छ जस्तो लाग्छ मलाई। एउटा हामी कहाँ संविधान, अहिले म्याडमले संविधानविद होइन, एउटा प्रोफेसनल मान्छे थिए, राय दिए भन्नुभयो। कन्स्टिट्युसनल एक्सपर्टहरू हामी कहाँ सबै प्रोफेसनल मान्छेहरू, सबै प्र्याक्टिसनर मान्छेहरू, र हामी वकिलको सङ्ख्या गन्यौँ भने 18-20 हजार पुग्छ होला देशभरि। कोही प्र्याक्टिस गर्नुभयो होला, कोही नगर्नुभयो होला, कसैको ओपिनियन कसैले लिएला, कसैको ओपिनियन कसैले नलिएला, त्यो भिन्नै पाटो हो। तर सबै संविधानविदहरू जो संविधानलाई पढेका छन्, बुझेका छन् कि बोल्छन्, त्यो ओपिनियन फरक हुने बित्तिकै असहमति देखाउने र अरूप्रतिको दृष्टिकोणहरूलाई खराब मान्ने जुन प्रचलन छ नि हामी कहाँ, यहाँ त परिवर्तन सबैले ल्याउन जरुरी छ जस्तो लाग्छ मलाई।
सल्लाह होइन, मैले चाहिँ खालि के मात्रै कुरा जोड्न खोजेको छु भने, जस्तो सल्लाह लिने क्रममा पनि जस्तो केपी ओलीले सल्लाह माग्नुभयो को वकिलहरूसँग भन्दाखेरि जो वकिलहरू कुनै न कुनै रूपमा उहाँको आबद्धतासँग जोडिएका छन्।
पहिलो म त्यसैमा आउँछु, म त्यसैमा आउँछु। प्रधानमन्त्रीले ल म हजुर म त्यसैमा म त्यसैमा आएँ।
यता शेरबहादुर देउवा र प्रचण्डले कोसँग सल्लाह माग्नुभयो भन्दा डेमोक्रेटिक आफूलाई चाहिँ कोही काङ्ग्रेसी भन्ने कोही माओवादी भन्न चाहने वकिलहरूलाई बोलाएर सल्लाह माग्नुभयो भन्दाखेरि वकिलहरूको पनि एउटा साझा फोरम त छ नि त।
हजुर हजुर डेफिनेटली छ।
तपाईँहरूको साझा फोरममा भएका मान्छेहरूलाई नै बोलाएर
हामी कहाँ साझा फोरम भएको मान्छे पनि जब बायस हुन थाल्यो भने समस्या त्यहाँनिर आउँछ।
होइन, त्यो होइन, एउटा प्र्याक्टिस त त्यसरी सुरु गर्न सकिन्थ्यो नि त होइन
हामी होइन, हामीले एक्ज्याक्टली यहाँ समस्या कहाँनिर छ, म समस्या कहाँनिर छ भन्दाखेरि ल आफ्नो राजनीतिसँग नजिक भएको या आफूलाई ट्रस्ट लागेको, जुन अहिले साहुजीले भन्नुभयो, ट्रस्ट लागेको मान्छेलाई चाहिँ आफ्नो एडभाइजर राख्ने प्रचलन छ पोलिटिक्समा। त्यो नेपालमा संसारभरि लगभग त्यही हो, पोलिटिक्स योभन्दा पृथक छैन।
नेपालको पोलिटिक्समा।
त्यहाँ अलिक बढी मोर कल्चर छन्, हामी कहाँ कल्चर छैनौँ। यहाँ हाम्रो ओपिनियन ठिक र बेठिक आफूलाई इन्ट्रेस्टमा मात्र ठिक र बेठिक भन्छौँ, उहाँ भन्दैनन्, त्यति चाहिँ अन्तर हो। अब अहिले जस्तो भनौँ, प्रधानमन्त्रीले लिएको सल्लाह र अन्य पोलिटिकल पार्टी जो सत्तामा जान चाहने पोलिटिकल पार्टीले दिएको सल्लाहमा आफ्नो कानुन व्यवसाय राखे भन्ने आरोप आयो। प्रधानमन्त्रीलाई दिएको सल्लाहमा के थियो भने मैले सुनेको, मैले बुझेकोमा जे छापामा आयो कि सरकार बन्न सक्ने कुरोमा विवाद छैन, तर सरकार कसरी बन्छ भन्ने कुरा क्लियर छैन भने बाधा अड्काउ या संविधान संशोधनको प्रक्रियाबाट जानुपर्छ भन्ने कुरा नै प्रिभेल गर्यो नि त आज। भन्दा त अहिले बाधा अड्काउ फुकाउनलाई प्रधानमन्त्री दिएको जुन सिफारिस छ त्यसलाई बेठिक त भन्नु भएन फेरि कसैले पनि। त्यो सल्लाह त ओपिनियन जसरी विभिन्न ओपिनियन आउँदा नै एउटा मत बन्छ बल्ल।
भन्छ।
त्यस कारण त्यो मत त्यसरी कानुन व्यवसायीले दिएको हो, एकदम रङ गलत मतलब गाइडेड गर्नलाई, रङ गाइडेड गर्नुको लागि, बेठिक कुराको लागि त्यसरी गएको होइन, त्यसरी गएको होइन।
होइन, मैले त्यसमा बेठी कुरा गरेन। मैले अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइपुगिसकेका छौँ। अब मैले हाम्रो साहुजीलाई सोध्न खोजेँ, अब तपाईँ मन्त्री बन्नुहुन्छ कि मन्त्री हुनु, कतिको छ तपाईँको दौडधुप?
होइन, तपाईँ कहाँ आएको छु बोलिरहेको छु, दौडधुप बाबा त कहीँ बाहिर पो हुनुपर्थ्यो त, म त चाहिँ तपाईँ कहाँ आएर छलफलमा
होइन, हामीले चाहिँ के लागेको थियो भने अब तपाईँ धेरै व्यस्त हुनुहुन्छ होला, फेरि दौडधुपमा लागिरहनु भएको छ होला भनेर भन्यो, तैपनि बोलाउँदा तपाईँ आइदिनु भयो।
होइन, मैले
अब दौडधुप अलिक कम छ कि भन्ने
होइन, मैले चाहिँ दौडधुप गरेको छैन, पहिले पनि गरेको होइन, अहिले पनि गरेको छैन।
के छ तपाईँको, मतलब सम्भव भएर केही गर्छु भन्ने खालको केही
होइन, म चाहिँ अस्ति मात्रै गभर्मेन्टमै थिएँ। अब त्यसमा चाहिँ होइन, अब मन्त्री बन्ने नबन्ने कुरा भन्ने कुरा त चाहिँ पार्टीले निर्णय गर्ने कुरा हो, तर म अस्ति मात्रै गभर्मेन्टमा थिएँ, त्यसमा चाहिँ मैले दौडधुप गर्नुपर्ने मैले आवश्यकता महसुस गरेको छैन।
भनेपछि अहिले तपाईँ मन्त्री बन्नुहुन्न के छ? अब एक लाइनमा भनिदिनुहोस् इन्द्रजी, अबको राजनीति कसरी अगाडि बढ्न सक्छ एक लाइनमा छोटोमा।
नर्मल्ली मैले देखेको त के जस्तो लाग्छ भन्दा अब कोलिसन गभर्मेन्टको विकल्पै छैन होइन।
जान्दैन।
अब एक खालको सहमतिमा एमालेलाई पनि ल्याउन सक्यो भने, पोलिसीगत कुरामा सहमतिमा ल्याउन सक्यो भने एउटा कुरा हो, नत्र एमाले अपोजिसनमै बसेको बेटर। किन भन्दा डेमोक्रेसीमा अपोजिसन भएन भने चाहिँ देउबाजीले हिजो भने जस्तै मिलिजुली नै खाने हो भन्ने कुरा हो र गभर्मेन्टले गरेका खराब कामको पनि अपोज गर्नुपर्ने हुन्छ, त्यो चाहिँ जरुरी हुन्छ। तर कन्सेन्सस पोलिसी लेभलमा जरुरी छ, त्यो हुन्छ जस्तो लाग्छ।
दर्शकहरू, हामी यही विषयमा कुराकानी गरिरहेका छौँ, कसरी बढ्ला नयाँ सरकार र अबको राजनीतिक परिदृश्य भन्ने विषयमा। अब एउटा रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्दछौँ र यो रिपोर्ट पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
नयाँ सरकार गठनको प्रक्रिया, प्रमुख तीन दल मिल्लान् त अब कसरी अघि बढ्लान् पुष्पकमल दाहाल? आजको सन्दर्भ।
राष्ट्रपतिले बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने नयाँ सरकार गठनका लागि संविधानको धारा 298 को व्यवस्था अपूर्ण रहेको भन्दै सरकारले आइतबार धारा 305 अनुसार बाधा अड्काउ फुकाउका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ। राष्ट्रपतिले बाधा अड्काउ फुकाउ आदेश जारी गरेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा आएको त्यस्तो आदेश आज जारी गर्ने सम्भावना छ। राष्ट्रपतिले आदेश जारी गरेको 3 दिनभित्र प्रधानमन्त्रीले त्यसको जानकारी अनुमोदनका लागि संसदलाई दिनुपर्ने व्यवस्था छ। संसदका महासचिवलाई यस्तो सूचना दिनुपर्नेछ। कानून मन्त्रालयका सचिव टेकनाथ ढुङ्गानाले 5 दिनभित्र अनुमोदनका लागि सदनमा प्रस्तुत हुने संसद नियमावलीको नियम 245 अनुसार प्रधानमन्त्रीबाट प्राप्त सूचना संसदका महासचिवले तत्कालै सभामुख समक्ष पेश गर्नुपर्नेछ। सभामुखले सूचना प्राप्त गरेको मितिले 5 दिनभित्र त्यस्तो प्रस्तावलाई अनुमोदनका लागि संसदमा छलफलका लागि मिति र समय निर्धारण गर्नुपर्नेछ। संसद बैठकमा प्रस्ताव प्रस्तुत भएपछि सामान्य छलफल हुनेछ। छलफलपछि सभामुखले प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नेछन्। त्यस्तो प्रस्ताव संसदको तत्काल कायम सदस्य संख्याको बहुमतबाट पारित भएमा अनुमोदन भएको मानिने संसद नियमावलीको नियम 246 मा उल्लेख छ। राष्ट्रपतिद्वारा सहमतीय सरकारको आह्वान प्रधानमन्त्री केपी ओली कामचलाउ सरकारमा परिणत भइसकेको अवस्थामा अब राष्ट्रपतिले सबैभन्दा पहिले विगतको परम्परालाई समेत आधार मान्दै राजनीतिक दलहरूलाई राष्ट्रिय सहमतिको सरकार गठन गर्नका लागि आह्वान गर्नेछन्। राष्ट्रपतिले त्यस्तो सरकार गठनका लागि 7 दिनको समय सीमा दिई आह्वान गर्नेछन्। सहमतिका आधारमा सरकार गठन हुन नसकेमा राष्ट्रपतिले बहुमतीय सरकार गठनको दोस्रो विकल्प प्रयोग गर्नेछन्। सहमतिका लागि दिएको समयावधिभित्र सरकार गठन हुन नसकेपछि राष्ट्रपतिले संसदमा पत्र पठाउँदै बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री चयनको प्रक्रिया थाल्न पत्र लेख्नेछन्। संसदले प्रक्रिया सुरु गर्नेछ। संसदको नियमावली 2073 को नियम 49 अनुसार संसदले प्रधानमन्त्री निर्वाचनको प्रक्रिया सुरु गर्नेछ।
संविधानको धारा 298 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीको निर्वाचन राजनीतिक सहमतिका आधारमा हुने, तर सहमति हुन नसकेमा सभामुखले तोकेको दिन र समयमा निर्वाचन प्रक्रिया मार्फत बहुमतीय सरकार बन्ने उल्लेख छ। बहुमतीय आधारमा हुने निर्वाचन प्रक्रियाका लागि सभामुखले संसदका महासचिवलाई निर्वाचन अधिकृत तोकी प्रक्रिया अगाडि बढाउने प्रावधान छ। निर्धारित समय तालिकामा प्रधानमन्त्रीका उम्मेद्वारले आफूलाई प्रधानमन्त्रीमा निर्वाचित गरियोस् भन्दै एक एकजना समर्थक र प्रस्तावक राखी उम्मेदवारी दर्ता गर्नुपर्ने हुन्छ। त्यसपछि संविधानको धारा 298 को उपधारा 3 बमोजिम संसदको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमतका आधारमा नयाँ प्रधानमन्त्री निर्वाचित हुने व्यवस्था छ। अबको 2 सातामा नेपालले नयाँ प्रधानमन्त्री पाउनेछ। राष्ट्रपतिले आदेश गर्ने बाधा अड्काउ फुकाउ संसदबाट पारित गर्ने, दलीय सहमतिका आधारमा प्रधानमन्त्री छान्न पहल गर्ने र सहमति नहुँदा संसदमा निर्वाचन प्रक्रियाबाट नयाँ प्रधानमन्त्री छान्न 2 साता लाग्नेछ। नयाँ प्रधानमन्त्री निर्वाचनका लागि दलहरूबीच सकिरहेको संवैधानिक विवाद समेत सरकारले बाधा अड्काउ फुकाउ मार्फत खोलेपछि अब बाधा अड्चन नरहेको र प्रक्रिया सहज भएकाले 2 हप्तामा नयाँ प्रधानमन्त्री छानिने कानून मन्त्रालयले जनाएको छ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा हामी अब बन्ने नयाँ सरकार र अबको राजनीतिक परिदृश्यका विषयमा कुराकानी गरेका छौँ र हामी अतिथिहरूसँगको कुराकानीको क्रमलाई फेरि जोड्दैछौँ। मैले एनबी साउदजीलाई सोध्न खोजेँ, अब तपाईँको पार्टीबाट मन्त्री बन्नेहरूको दौडधुप ज्यादै छ भनेर बजारमा चर्चा सुरु भइसकेको छ।
सरकार बन्दाखेरि अब कुनै पनि पार्टीभित्र मन्त्री बन्ने ठुलो चाहना राख्ने साथीहरू हुन्छ नै, त्यो अस्वाभाविक हो जस्तो लाग्दैन मलाई।
अब त्यसलाई हामीले पनि अस्वाभाविक मानेका छैनौँ, हामीले पनि अस्वाभाविक मानेर मैले प्रश्न राख्न खोजेको होइन। अरू दलको पनि दौड जस्तो प्रक्रिया, सरकार गठनको प्रक्रिया र जुन पद्धति छ त्यो चाहिँ जहिले पनि जुन सरकार नयाँ समीकरण बन्दाखेरि पनि शैली चाहिँ उस्तै दौडधुप, नेताकामा धाउने, शक्ति केन्द्र धाउने, मन्त्री बन्ने खालको कल्चर चाहिँ एउटा यो हामी कहाँ कायमै भयो के होइन? अथवा यसलाई मन्त्री बन्नका लागि आधार के अथवा के भन्ने खालको एउटा तय नै भएन जस्तो लाग्छ।
अब यसरी
यो कारण चाहिँ के होला?
मन्त्री बन्न त्यसरी अमर्यादित अवाञ्छित गतिविधिमा संलग्न हुनु त चाहिँ कुनै पनि हालतमा राम्रो कुरा होइन। मन्त्री बन्नका लागि कुनै पनि पार्टीभित्र एउटा मापदण्ड नै हुन्छ। जस्तो नेपाली कङ्ग्रेसको विधानको कुरा मैले पहिले पनि भनेको छु, केन्द्रीय समितिले एउटा मापदण्ड बनाउँछ, त्यसमा संसदीय बोर्ड हुन्छ या संसदीय बोर्ड नभएको अवस्थामा पार्टी सभापतिजी हुनुहुन्छ, उहाँले पनि इभ्यालुएसन गर्नुहुन्छ, आफ्ना कुराहरू आफ्ना अवधारणाहरू राख्नुपर्ने कुरा स्वाभाविकै हुन्छ। अब हामी कहाँ चाहिँ के छ भन्नुहुन्छ भने जनताबाट आएका साथीहरू छन्। अब विदेशमा चाहिँ एक्सपर्टलाई उनीहरूको विज्ञता हेरेर मन्त्रीमा ल्याउने लैजाने गरिन्छ। अब हामी कहाँ चाहिँ 7वटा प्रदेश छ, त्यो 7वटा प्रदेशबाट रिप्रेजेन्टेसन गराउनु पर्ने होला। त्यसपछि समावेशिताका कुरा छन्, 33% महिलाको कुरा छ, मधेस आदिवासी जनजाति ल्याउनु पर्ने कुरा छ। त्यसपछि अब हामी 207 जना सांसद छौँ, आफ्नो ठाउँबाट जितेर आएका कतिपय मान्छेहरू छन् जो दुईचोटि तिनचोटि पनि जितेका छन्, कोही पहिलोचोटि पनि जितेर प्रभावकारी काम गरिरहेका छन्।
मन्त्री बन्ने चाहना सबैको हुन्छ।
अब उनीहरूमध्ये पनि पार्टीभित्र हामीलाई अवसर दिनुपर्छ, हामीलाई मौका दिइएन।
काङ्ग्रेसभित्र अहिले काङ्ग्रेसमा अहिले मन्त्री बन्नको लागि तपाईँहरूले कस्तो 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 योग्यतालाई आधार बनाइरहनु भएको छ? छलफल के भइरहेछ?
अब त्यो सबै पार्टीभित्र मन्त्री बनाउनका लागि योग्यताहरू भनेका वास्तवमा के हुन् भनेपछि अब राजनीतिलाई सम्हाल्न सक्ने अवस्था हुनु पर्यो। हामी राजनैतिक दल हौँ, यो जनतासँग हाम्रो एउटा चाहिँ सम्बन्ध छ। मेचीदेखि महाकालीसम्म विभिन्न क्राइटेरियाहरू हाम्रो पार्टीभित्र बन्न सक्छन्। विशेष गरेर भर्खरै 7वटा प्रदेश हामीले बनाएका छौँ। 7वटा प्रदेशबाट कसरी हामीले सबै प्रदेशहरूलाई सरकारमा रिप्रेजेन्टेसन गराउने भन्ने कुरा महत्त्वपूर्ण छ। जस्तो महिलाहरूको बारेमा पनि 33% महिलाहरूको आरक्षणको प्रबन्ध छ। हामीले सकभर आफ्नो तर्फबाट नत्र पुरै मन्त्री परिषदभित्र त कमसेकम 33% महिला पनि चाहिँ हुनु पर्यो, समावेशी पनि मन्त्रीमण्डल हुनु पर्यो। अब त्यसमा चाहिँ नयाँ मान्छेहरू, युवाहरू, विशेष गरेर अपर्च्युनिटी जसको छैन, जसले दुईचोटि तिनचोटि पाएका छन्, दक्ष छन्, योग्य छन्, मन्त्रालय चलाउनका लागि चाहिँ सर्टेन योग्यता पनि चाहिन्छ। किन भनेपछि भोलि मन्त्रालय भएपछि ब्युरोक्रेसी हुन्छ, एउटा संस्था हो, त्यहाँ चाहिँ त्यो संस्थामा लाई त्यो संस्थाका बारेमा एउटा दृष्टिकोण भ्यू पनि हुनु पर्यो। उनीहरूले चाहिँ ब्युरोक्रेसीले सजेस्ट गरिरहेका हुन्छ, धेरै कुराहरू भनिरहेका हुन्छ, तर ब्युरोक्रेसीलाई पनि कहिलेकाहीँ यो बाटो जाउँ भनेर त्यसलाई गाइडलाइन दिन सक्ने, कुनै गलत बाटो गयो भने त्यसलाई चाहिँ चेक गर्न सक्ने त्यो गुरुत्व चाहिँ मन्त्रीले राख्नै पर्ने हुन्छ। त्यस्तो किसिमको मापदण्ड बनाएर चाहिँ पार्टीले सरकारमा प्रतिनिधि पठाउनुहुन्छ। हाम्रो आफ्नै सभापति पनि तीनचोटि प्रधानमन्त्री भइसकेको बुजुर्ग र समझदारी भएको यो सबै मेटरलाई चाहिँ बुझेको व्यक्तित्व हुनुहुन्छ। उहाँले चाहिँ उचित किसिमले छनौट गर्नुहोला भनेर हाम्रो पार्टी पङ्क्ति मलाई पनि विश्वास छ।
मैले इन्द्रजीलाई सोध्नु खोजेँ, जस्तो नेपालमा यो हरेक राजनीतिक घटनाक्रम परिवर्तन भइसके पछाडि मन्त्री बन्ने जुन खालको चाहिँ दौडधुप र जुन क्राइटेरिया, जुन शैलीबाट नेपालमा मन्त्रीहरूको सेलेक्सन गरिन्छ, यसलाई नेपालको के भन्ने, यो पोलिटिकल कमजोरी भन्ने अथवा यो यस्ता देशहरूमा अथवा विकासोन्मुख देशहरूमा हुने नै यो यस्तै हो, यसलाई कसरी बुझ्ने?
होइन, नर्मल्ली एकजना पोलिटिकल क्याडरले मन्त्री परिषदमा गएर काम गर्ने अपर्च्युनिटी खोज्नु चाहिँ त्यसलाई चाहिँ अननेचुरल भनिँदैन, त्यो सामान्यतया स्वाभाविक नै लाग्छ होइन।
होइन, खोज्नुको कुरा गरेन,
दौडधुपको कुरामा हजुरले भने जस्तै त्यो चाहिँ हरेकले एक्सपेक्टेसन राख्नु, अब मेरो चाहिँ अब त्यो बेला भयो भनेर अब मैले चाहिँ पोलिसी लेभलमा गएर चाहिँ पोलिसीहरूलाई कार्यान्वयन गर्नलाई मैले हैसियत राख्छु भन्ने एउटा दावा गर्ने मान्छेले चाहिँ म यो मन्त्रीमण्डलमा गएर काम गर्न पाए हुन्थ्यो भन्ने एक्सपेक्टेसन राख्नुलाई मलाई ठुलो कुरो लाग्दैन होइन। पोलिटिक्स गरिसकेपछि त त्यो लेभलमा नगइकन केही गर्न सकिँदैन रहेछ होइन, त्यो चाहिँ देखिन्छ। तर अब यो डेभलपमेन्ट कन्ट्रिजको मात्रै फेनोमेनन भनेर पनि म भन्दिनँ, त्यो चाहिँ डेभलप्ड कन्ट्रिजहरूमा पनि अभियसली त्यो एक्जिक्युटिभ जहाँ हो त्यो सबैभन्दा सोर्स अफ पावर हो होइन। जहाँ पावर छ त्यसले नै अब इम्प्लिमेन्ट गर्नलाई भूमिका खेल्ने कुरा हो, त्यो सेन्टरमा जान खोज्नु ठुलो कुरो होइन। तर यहाँ के भइरहेछ भन्दाखेरि जस्तै त्यसमा पनि केही क्राइटेरिया हुनुपर्छ भन्ने लाग्छ कि मलाई चाहिँ। जस्तै उसको ब्याकग्राउन्ड, ऊ कति पपुलर छ, उसँग कति मिसन र भिजन छ, कति गोल राख्छ, कति क्षमता राख्छ त्यसलाई इम्प्लिमेन्टेसन गर्न, त्यसले सरकारलाई कति सहयोग हुन्छ र राष्ट्रलाई कति फाइदा हुन्छ, र त्यसले गर्दाखेरि फेरि सरकार कुनै पार्टीको पनि त हुन्छ नि, भोलि पार्टीलाई पनि एक खालको के नीतिगत ढङ्गले डोर्याउनलाई, पार्टीले क्लेम गरेर भोलि अथवा अहिले सेकेन्ड छ भने फर्स्ट पार्टी हुनलाई अथवा अहिले जे छ पार्टीको पोजिसन त्यसलाई मेन्टेन गर्नलाई कम्तीमा पनि कति भूमिका खेल्छ भन्नेले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हो। तर यहाँ चाहिँ के भइरहेछ भने म अब अन्त धेरै नजाउँ, सामान्य ढङ्गले ल्यार्काल जस्ता मान्छेहरूले ठुल्ठुला पार्टीमा जति बेला गयो त्यति बेला पाउने अवस्था पनि छ यहाँ होइन। त्यसका अलावा कतै पोलिटिकल सिनमै नभएका मान्छेलाई ख्याप्प तानेर मन्त्री परिषदमा घुसाइदिने त्यो पनि छ हामी कहाँ। अब हामीले अब एक्सपर्टिजको हिसाबले पोलिटिकल उसमा जानलाई मैले एक्सपर्टिज चाहिँ डेभलपिङ कन्ट्रिजहरूमा त्यति एक्सपेक्ट किन गर्दिनँ भन्दा हामी डेमोक्रेसीको प्र्याक्टिस गरिरहेछौँ।
एक्सपर्ट र एक्सपर्ट भनेर होइन
अब डेमोक्रेसीको प्र्याक्टिस गर्दाखेरि पिपुलले रिप्रेजेन्ट गरेर आउने कोही पनि मान्छे चाहिँ अब त्यो एक्सपर्ट हुन्छ भन्ने कुरा त कमै हुन्छ, तर एक्सपर्टिज के हुन्छ भन्दा हामीसँग थाई गभर्मेन्ट छ नि त ब्युरोक्रेसी, र हामीले सल्लाहकारको कन्सेप्ट पनि हामी कहाँ भएको के हो भन्दा उसँग सबै एक्सपर्टिज हुन सक्दैन, तर त्यो एक्सपर्टिज चाहिँ हामीले सल्लाहकारहरूबाट पाउँछौँ र उसले राइट डिसिजन गर्छ उसको गोल अनुसारको भन्ने हाम्रो एक्सपेक्टेसनको कुरा हुन्छ। र त्यो ढङ्गले जाँदाखेरि फेरि हामी कहाँ त्यो पनि देखि त्यो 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 ढङ्गले पनि हामीले एक्सपेक्ट गरे हुने कुरा भएन। तर मैले यहीँनिर भन्दाखेरि के चाहिँ भन्छु भन्दाखेरि नि, हाम्रो संस्कार नै के छ भन्दाखेरि अब त यसम्यानहरूलाई वरिपरि राख्न पायो भने सारा हालीमुहाली आफैले गर्न पाइन्छ र सबै कुरा आफ्नो फेभरमा नै चल्न सक्ला भन्ने कुरा सेल्फ सेन्टेड ढङ्गले फर्मेसन हुने पनि धेरै जसो हामी कहाँ त्यस्तो भइरहेको हुन्छ कि।
विजयजी, त्यो खालको अवस्था चाहिँ छ नि होइन नेपालमा? त्यो एउटा के, त्यसको चाहिँ के कमजोरी हो त्यो?
हामी कहाँ छ होइन, जस्तो अब हामीले एकदम विषयगत एक्सपर्टलाई मिनिस्टर बनाउँछु भन्यो भने त्यो नेपालमा सम्भव छैन। पोलिटिक्समा त्यस्तो हुँदैन पनि। फेरि पोलिटिक्समा भिजन राख्दछ कोही मान्छे, कुनै पनि विषयमा भिजन राख्न सक्ने क्षमता छ भने उसलाई मिनिस्टर बनाउने हाई मोराल छ, प्रोफेसनल छ, यो दुई तिनवटा कुरा मात्र क्राइटेरिया हामीले हेर्न सक्यो भने ऊ मिनिस्टर भयो भने उसको अन्डरमा बसेर बस्ने एडभाइजरहरू त्यो सेक्टरको विज्ञलाई राखेर उसले सञ्चालन गर्ने। तर मन्त्री आफैमा भिजनलेस मन्त्री छ, दुईवटा कुरा बुझ्दैन, ज्ञान केही राख्दैन, थट त प्रभोग गर्न सक्छ। अब समस्या हामी कहाँ के, विज्ञान जाने मान्छेलाई विज्ञान मन्त्री बनाओस्, विज्ञान चल्दैन, हाम्रो मन्त्रालय चल्दैन। स्वास्थ्य जानेको मान्छेलाई स्वास्थ्य मन्त्री बनाओस्, त्यही पनि मन्त्रालय चल्दैन। भने त्यसको विज्ञ मन्त्री हुने बित्तिकै मन्त्रालय चल्ने होइन, भिजन छ कि छैन भन्ने कुरा चाहिँ मेजर क्राइटेरिया र हाई मोरल भएको अलिक प्रोफेसनल म्यानर राख्न सक्ने मान्छे मन्त्री हुन सक्यो भने र त्यो केही मन्त्री बनाउँदाखेरि अलिक ख्याल गर्न सकियो भन्ने मलाई लाग्छ। त्यसले अलिकति फङ्सनेबल होला, अलिक काम गर्ला र त्यसले नै हुन्छ जस्तो मलाई लाग्दछ।
हिजोकै ट्रेडिसन फलो गर्ने सम्भावना देखियो नेताजी, मैले अहिले यहाँलाई सोध्नु खोजेँ, जस्तो अहिलेको जुन अवस्था छ नेपालमा, अब अहिलेको कोलिसनमा पनि मन्त्री छान्ने र नयाँ सरकार बन्ने उसमा चाहिँ पुरानै ट्रेडिसनलाई फलो गर्ने खालको अवस्था देखियो।
होइन, पुरानो ट्रेडिसनलाई फलो गर्ने सम्भावना छैन। पुरानो ट्रेडिसनमा चाहिँ सरकार बाहिरबाट पनि मन्त्री ल्याउन सकिने विभिन्न अरू अप्सनहरू पनि थिए। हामीहरूकै बेलामा पनि सांसद नभएका 6-7 जना मन्त्रीहरू थिए। विशेष गरेर एमालेबाट त्यस्तो सङ्ख्या चाहिँ त्यो गएको योभन्दा अघिल्लो गभर्मेन्ट
सांसद नभएर त प्रधानमन्त्री नै हुनुभयो नि माधवजी।
त्यस्तो पनि चाहिँ थियो। तर चाहिँ त्यसपछि अहिले चाहिँ विधान संविधानमै लेखा छ यो व्यवस्थापिका संसदको सदस्य हुनैपर्ने। व्यवस्थापिका संसदको सदस्य भनेको त्यसलाई चाहिँ पपुलर म्यान्डेट छ, त्यो टेक्निकल मान्छे हुनुपर्छ भन्ने छैन। जस्तो कुनै कानुन मन्त्री बन्ने भयो भनेपछि त्यो वकिलैले बन्छ भन्ने छैन, त्यसलाई चाहिँ त्यो सिस्टमले सपोर्ट गर्छ। जसरी चाहिँ कुनै मान्छे अर्थमन्त्री बन्ने भयो भनेपछि त्यो अर्थविदै हुनुपर्छ भन्ने छैन, किनभने तपाईँहरूले चाहिँ देखिसक्नु भएको छ कतिपय अर्थविदले पनि चलाएकोमा मान्छेहरूको सिकायतहरू आइरहेका छ र अर्थशास्त्र नपढेका मान्छेहरूले पनि राम्रो चलायो भन्ने किसिमको कुराहरू पनि आइरहेका छ।
त्यो बेस्ट बेस्ट
त्यो त कहिलेकाहीँ के हुन्छ भने आफ्नो लिमिटेड नलेज जुन हुन्छ, जस्तो कहीँ प्राविधिक मन्त्रालय छ भने त्यहाँ इन्जिनियरै हुनुपर्छ भौतिक पूर्वाधारमा भन्ने पनि होइन।
वाइड भिजन बडो जरुरी छ।
त्यस कारण चाहिँ यो गभर्मेन्ट चलाउने, गभर्मेन्टको फङ्सनिङ भनेको कुरो के छ भने एउटा मान्छे जतिसुकै जान्ने भए पनि उसको ज्ञानको लिमिटेसन हुन्छ, तर उसले अरूको पोइन्ट अफ भ्यूलाई, अरूको एडभाइसलाई, अरूको फरक मतलाई कहिलेकाहीँ त्यस्ता मान्छेहरू स्पेस दिन्नन्, आफ्नै कुरा मात्रै इम्प्लिमेन्ट गर्न खोज्छन्, आफूले जति बुझेको छ त्यही सम्पूर्ण सत्य हो भनेर चाहिँ उनीहरूले इम्पोज गर्न सक्छ र त्यसले कार्यान्वयनको चरणमा, नीतिको चरणमा पनि नेगेटिभ इफेक्ट राख्छ। कतिपय मान्छे ओहो मैले बुझेको छैन, मैले यसलाई राम्रोसँग बुझ्नु पऱ्यो, त्यसको लागि म 10जना मान्छे या 5जना मान्छे 4जना मान्छे बोलाएर एक्सपर्ट ओपिनियन लिउँ, एक्सपर्ट ओपिनियन मैले चाहिँ लिँदाखेरि मलाई चाहिँ नयाँ इनपुट आउँछ भन्छ, अनि त्यसपछि ब्युरोक्रेसीको एक्सपर्टहरूको ओपिनियन लिन्छ, त्यसले केही सकारात्मकताहरू चाहिँ नीतिगत कार्यान्वयनका सन्दर्भमा देखिन्छन्। त्यसकारण अब हामीले अहिलेको संविधानमा भएको प्रावधान अनुसार सांसदहरूबाट मन्त्रीहरूको छनौट हुन्छ। मन्त्रीहरूको छनौट गर्दाखेरि अनेस्टी पनि हुनु पर्यो, राजनीतिमा निरन्तरता हुनु।
भएका सांसदमा पनि आफ्नो गुट र उपगुट खोज्ने हुन्छ कि हुँदैन? अब
अब कहिलेकाहीँ यसो छ, त्यो गुट उपगुट जहाँसम्म नेपाली कङ्ग्रेसभित्र त
यो मान्छे मेरो अलि फेभरको होइन, यसलाई कहाँ यसपालि मन्त्री बनाउने भनेर अहिले होइन शेरबहादुरजीले खोजिरहनु भयो होला नि त आफ्नो
होइन, प्रधानमन्त्रीय पद्धति के हो भनेपछि यो प्रधानमन्त्रीमाथि सम्बन्धित मान्छेको विश्वास हुनैपर्छ।
अथवा प्रचण्डजीले पनि त्यस्तो।
तर अब यो त बहुदलीयता भयो, धेरै दलहरूको कोलिसनबाट सरकार बन्ने कुरा भयो। अब यसमा कहिलेकाहीँ रिप्रेजेन्टेसनका कुराहरू पनि आउँछन्, यसका बारेमा धेरै विवाद छ। हेर्नुहोस्, हामी कहाँ पनि 60-40 किन भयो, एकै गुट सभापतिले नै चाहिँ मनोनित गरिदिनु पर्थ्यो भनेर कतिपय साथीहरूले लगातार बोलिराख्नुभयो। र मलाई लाग्छ नेपाली कङ्ग्रेसको प्रशिक्षणको दरमियानमा त यो एउटा केही क्याम्पेनिङै थियो कि यो 60 र 40 खराब हो, अब चाहिँ जे हो संस्थागत गर्नुपर्छ, संस्थागत भनेको पार्टी प्रेसिडेन्ट थ्रु आउनुपर्छ भन्ने थियो। केही मान्छेहरूको ओपिनियन के थियो भने कहिलेकाहीँ डिफ्रेन्स ओपिनियन राखेका, केही फरक मत भएका मान्छेहरू छन्, एकीकरणको प्रक्रियामा फरक फरक ठाउँमा भएका मान्छेहरू पनि हामी छौँ भनेपछि यहाँ चाहिँ हामीलाई सबैलाई मिल्ने गरेर सबैलाई समायोजन गरेर ल्याउनुपर्छ भन्ने पनि थियो। त्यसकारण मलाई के लाग्छ भने विगतको अनुभवको आधारमा हाम्रो सभापति चाहिँ अनुभवी हुनुहुन्छ, उहाँले चाहिँ सबैलाई मिलाएर लैजानु होला भन्ने विश्वास छ।
इन्द्रजी, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेछौँ। अब प्रचण्डकै नेतृत्वमा सरकार बन्ने अब लगभग तय नै देखिन्छ। कतिको सहज देख्नुहुन्छ उहाँलाई सरकार गठन र त्यसपछि मन्त्रीहरू छान्ने सन्दर्भमा? एक लाइनमा छोटोमा भनिदिनुहोस्।
मन्त्रीहरू छान्ने कुरामा त प्रधानमन्त्री, अब यो संसदीय पद्धतिमा प्रधानमन्त्री पावरफुल हुन्छ होइन। अब त्यो ढङ्गले अब उहाँले आफूलाई सरकारलाई कसरी ब्यालेन्स गर्ने भन्ने क्यालकुलेसनबाटै मन्त्री परिषद गठन गर्नुहुन्छ, त्यसमा त डाउट छैन होइन। तर यसरी क्यालकुलेसनबाट चलेको सरकार चाहिँ सञ्चालन गर्न गाह्रो हुन्छ भन्ने त आजसम्म हरेक वर्ष हामी कहाँ सरकार गठन हुने नै र फेरि सरकार भत्किने नै के हो भन्दाखेरि ब्यालेन्सबाट चलेको र कतै न कतै अलिकति इम्ब्यालेन्स हुन बित्तिकै कोल्याप्स हुने स्थिति हो। र मैले यो सरकारको पनि लामो आयु कति कुन कारणले देखाएको छैन भने दुई चारवटा कारणले देखिरहेको छैन। अब एउटा त स्वभावले त शान्ति प्रक्रिया छ सबैभन्दा जटिल, अनि शान्ति प्रक्रियामा जुन जुन ढङ्गका अन्डरस्ट्यान्डिङ छन् भनेर बाहिर आइरहेछ, ती कुराहरूलाई रिकग्निसन पनि दिनुपर्ने हुन्छ। एकातिर रिकग्निसन दिने र प्रोसेसमा जाने भन्ने कुराहरू चाहिँ कम्प्याटिबल देखिँदैन। दोस्रो चाहिँ अब कोलिसन भएको हुनाले आफ्ना आफ्ना इन्ट्रेस्टहरू छन् र कसको इन्ट्रेस्टलाई प्रायोरिटीमा राख्ने भन्ने कुराहरू छ। किन भन्दा हामी नेचुरल अलायन्सको कुरा गर्छौँ नि जहिलेसुकै, कि कसरी इन्ट्रेस्टहरू कम्प्याटिबल छन् कि अब इन्ट्रेस्टहरू चाहिँ एकदमै अपोजिटमा छन् भन्ने कुराले नै डिटर्माइन गर्ने कुरा हो। त्यो पनि गाह्रो कुरा देखिन्छ। अर्को चाहिँ एकदमै धेरै कोलिसनमा पनि दुईवटा पार्टी मात्रै नभएर अझ अरू 30वटा मन्त्रालय बनाउने र 30वटामा चाहिँ 8वटा चाहिँ अरूलाई दिने भन्ने खालको एक खालको सहमति भएको भन्ने अहिले हामीले पेपरहरूमा पढिरहेछौँ। यसको मतलब अरू दलहरू पनि मन्त्री परिषदमा आउने पोसिबिलिटीहरू छन् होइन। त्यसले गर्दा त्यो ब्यालेन्समा राख्न पनि त्यति सजिलो देखिँदैन। अब अरू चाहिँ जुन क्राइसिसहरू छन्, जुन इमेज दिएर छोडेको छ नि राष्ट्रवादको ओलीले, त्यो राष्ट्रवादको इमेजलाई चाहिँ अब ग्र्याब गर्न चाहिँ अब पछिल्लो सरकारलाई चाहिँ फेरि पनि अप्ठ्यारो पनि छ। र विकासका कुन जुन एजेन्डाहरू ओलीले फालिदिनु भएको छ बोलेर, अब ती एजेन्डालाई फेरि उसले भन्नुभएको छ देउवाजीले हामी यसलाई मान्छौँ भनेर, त्यो पनि सहज काम चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ।
अब हामीसँग कुराकानी गर्ने अब मन त धेरै थियो, तर पनि अब कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, बोलाउनु भयो हामीलाई।
तपाईँले सम्झिनुभयो, बोलाउनु भयो, धन्यवाद।
मेरो तर्फबाट पनि धन्यवाद।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ नयाँ सरकार बन्ने विषयमा। हामीले तिनजना व्यक्तित्वसँग कुराकानी गऱ्यौँ। उहाँहरू हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता एनपी साउद, त्यस्तै अधिवक्ता विजयकान्त मैनाली र राजनीतिक विश्लेषक डाक्टर इन्द्र अधिकारीसँग कुराकानी गऱ्यौँ। नयाँ सरकार गठन र त्यस पछाडिका सम्भावनाहरू र नयाँ राजनीतिक परिदृश्य के हुन सक्छ भन्ने विषयमा हामी आजको सन्दर्भमा यही विषयवस्तुमा केन्द्रित रहेर आजको कुराकानी र गरेका थियौँ र आजको सन्दर्भमा यही विषयवस्तुमा हामी केन्द्रित रह्यौँ। अब एउटा रिपोर्ट प्रस्तुत गर्ने बेला भएको छ र यो रिपोर्ट पछाडि फेरि आजको सन्दर्भलाई जोड्नेछौँ।
नयाँ सरकार गठनको प्रक्रिया, प्रमुख तीन दल मिल्लान् त अब कसरी अघि बढ्लान् पुष्पकमल दाहाल? आजको सन्दर्भ।
संसदमा केपी शर्मा ओलीको सरकारमाथि अविश्वास छ भनी पेश गरिएको प्रस्तावमाथिको छलफलका क्रममा नेकपा एमाले नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले एउटा सकारात्मक प्रस्ताव अगाडि सारेका छन्। उनले आगामी सरकारमा एमालेको सहभागिताको सम्भावना खोज्न नयाँ सरकार गठनको तयारीमा लागेका दलहरूलाई अपील गरेका छन्। वास्तवमा संसदमा अविश्वासको प्रस्तावमाथि भएका बहसमध्ये सबैभन्दा सकारात्मक प्रस्ताव पनि यही हो।
पदमुक्त भइसकेपछि अब नयाँ प्रधानमन्त्री निर्वाचन गर्ने कुरालाई हामीले बढ्ता कसमकस जटिलताको विषय बनाउनु हुँदैन। संविधान र ऐन कानुनले जे भनेका छन् त्यस अनुरूप नयाँ सरकार बन्छ। मलाई नयाँ सरकार बन्ने कुराहरूमा कुनै जटिलता महसुस हुँदैन। तर यसको निम्ति राष्ट्रपतिले जो आह्वान गर्नुहुन्छ सहमतिको सरकार निर्माण गर्ने कुराहरूमा त्यो एउटा मलाई लाग्छ अवसरको रूपमा हाम्रो सामु आउँछ। त्यसो हुनाले फेरि पनि सहमतितर्फ जानको लागि हामी किन हिचकिचाउने? मेरो अपिल छ, म पूर्व प्रधानमन्त्रीको हैसियतले देशको समग्र परिस्थितिलाई म जसरी देखिरहेको छु, मुलुकका सामु जुन चुनौतीहरू म देखिरहेको छु, ती सबै कुराहरूलाई ध्यानमा राख्दा आज राष्ट्रिय एकता आवश्यकता छ।
ओलीको सरकारको पतनसँगै स्वाभाविक रूपमा नयाँ सरकार गठनको कार्यले अबको संसदीय कार्यसूचीलाई प्राथमिकतामा राख्नेछ तथा देशका अगाडिको मुख्य कार्यसूची पनि यही हुनेछ। तर यस्तो सरकार केवल पहिलेको सरकारलाई विस्थापित गरेर उनै समस्या र पिरलोहरू दोहोर्याउने कर्मकाण्डी सरकार बन्नु हुँदैन। अब बन्ने सरकारका अगाडि पनि उनै कार्यभार विद्यमान छन्, जुन गत असोज अन्तिम साता केपी शर्मा ओलीलाई प्रधानमन्त्री निर्वाचन गर्दा थिए। त्यो कार्यभार नयाँ संविधानलाई कार्यान्वयन गर्नु नै हो।
यसका लागि संविधानमा सीमा र प्रादेशिक विभाजनमा रहेका असन्तुष्टि सहितको मधेस आन्दोलनलाई सम्बोधन गर्दै आगामी 2074 माघभित्र स्थानीय, प्रादेशिक र संघीय संसद सहितको निर्वाचन सम्पन्न गर्नु छ। यो निर्वाचन केवल संविधानलाई कार्यान्वयनका लागि गरिने देखावटी कागजी काम अवश्य होइन। यो निर्वाचनबाट मात्रै संघीयताको सही अभ्यास आरम्भ हुनेछ। लोकतान्त्रिक गणतन्त्रले स्थानीय तहसम्म जरा फैलाउनेछ। जनता अहिले भन्दा बढी बलिया र शक्तिशाली बन्दै राजनीतिक प्रक्रियामा सहभागी बन्नेछन्। यसले देशमा कायम रहेको झण्डै 20 वर्ष पुरानो राजनीतिक अस्थिरता र संक्रमणकालको समेत अन्त्य गर्नेछ। यो वास्तवमा लोकतन्त्रलाई बलियो बनाउने एउटा महायज्ञ नै हो। यस्तो निर्वाचन सम्पन्न गर्नु अघि स्थानीय निकायको पुनर्संरचना, प्रादेशिक र संघीय संसदको निर्वाचन प्रयोजनका लागि निर्वाचन क्षेत्रको निर्धारण तथा प्रदेशको सीमा हेरफेर लगायत काम सम्पन्न गर्नुपर्ने हुन्छ। साथै प्रदेशहरूको प्रशासनिक राजनीतिक संगठन व्यवस्थापन पनि गर्नुपर्नेछ। यी कामका लागि कमसेकम नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रसहित मधेसवादी दल समेतका बीचमा निश्चित सहमति र सहकार्यको आवश्यकता छ। गत वर्ष संविधान जारी गर्ने बेलामा माओवादीले सत्तारूढ दलसँग सहकार्य गरेको भए पनि नेपालमा सत्तारूढ दल र प्रतिपक्षबीच सहकार्यको लामो अभ्यास, परम्परा र संस्कृति विकास भइसकेको छैन। यस्तो अवस्थामा सहकार्य र सहमतिका लागि पनि यी सबै दल यदि सम्भव नभए संसदमा रहेका तीन ठूला राजनीतिक दलहरू सरकारमा सहभागी हुनु निकै फलदायी बन्ने निश्चित छ। सरकारको नेतृत्व गर्न अघि सरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र नयाँ सरकारका लागि बनेको गठबन्धनको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाले झलनाथ खनालको प्रस्तावलाई गम्भीरतापूर्वक लिनु आवश्यक छ। एमाले बिना सरकार नबन्ने त होइन, तर उनको सहभागिता या सहकार्य बिना आगामी दिनमा देश सामु रहेका कार्यभार पूरा गर्न निकै चुनौती उत्पन्न हुने निश्चित छ। त्यसैले संसदमा झलनाथ खनालले राखेको प्रस्तावमा मनन गर्नु वर्तमानको आवश्यकता हो।
नयाँ सरकार गठनको प्रक्रिया, प्रमुख तीन दल मिल्लान् त अब कसरी अघि बढ्लान् पुष्पकमल दाहाल? आजको सन्दर्भ।
नयाँ सरकार गठनको मध्यमार्गी प्रस्ताव, नयाँ सरकार गठनको प्रक्रियाको लागि बाटो खुली पनि सकेको छ र प्रधानमन्त्रीको लागि हुने निर्वाचनको लागि बाधा अड्काउ फुकाउको जुन प्रस्ताव थियो राष्ट्रपतिबाट जारी भएको छ, बाधा अड्काउ फुकाउको आदेश जारी भएको छ। अब नयाँ सरकार गठनको प्रक्रिया सुरु भएको छ र केही दिनमा नै राज्यले एउटा नयाँ प्रधानमन्त्री पाउनेछ र नयाँ सरकार बन्ने स्थिति देखा परेको छ। र नयाँ सरकार बन्ने सन्दर्भमा पनि प्रमुख राजनीतिक दलहरूको बीचमा एक खालको सहमति फेरि बन्न सक्ने र दलहरूको बीचमा सहमति भएर देशमा देखिएका समस्याहरू समाधान गर्नेतर्फ दलहरूको बीचमा सहकार्य हुन सक्ने सम्भावना अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमले देखिएको छ। र प्रधानमन्त्री केपी शर्मा ओलीले जुन किसिमबाट संसदमा सम्बोधन गर्नुभयो र सम्बोधन पश्चात जुन किसिमबाट राजीनामा दिएर नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्ने काम गर्नुभयो, त्यसले पनि नेपालको राजनीतिमा फेरि एकपटक सहमति को सङ्केत देखा परेको छ। तर अब नयाँ बन्ने सरकारमा को को दलहरू सहभागी हुन्छन् र कसरी मन्त्रालयको विभाजन हुन्छ र कस्तो काम कारबाही हुन्छ र मधेस केन्द्रित दलहरूको भूमिका के हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण पाटोको रूपमा रहेको छ। हामीले यही विषयवस्तुमा केन्द्रित रहेर एउटा रिपोर्ट प्रस्तुत गऱ्यौँ। अब अर्को एउटा रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्दछौँ र त्यो रिपोर्ट पछाडि फेरि आजको सन्दर्भलाई जोड्दैछौँ।
नयाँ सरकार गठनको प्रक्रिया, प्रमुख तीन दल मिल्लान् त अब कसरी अघि बढ्लान् पुष्पकमल दाहाल? आजको सन्दर्भ।
राष्ट्रपतिले बाधा अड्काउ फुकाउको आदेश जारी गर्ने नयाँ सरकार गठनका लागि संविधानको धारा 298 को व्यवस्था अपूर्ण रहेको भन्दै सरकारले आइतबार धारा 305 अनुसार बाधा अड्काउ फुकाउका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको छ।
राष्ट्रपतिले बाधा अड्काउ फुकाउ आदेश जारी गरेपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुनेछ। राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा आएको त्यस्तो आदेश आज जारी गर्ने सम्भावना छ। राष्ट्रपतिले आदेश जारी गरेको 3 दिनभित्र प्रधानमन्त्रीले त्यसको जानकारी अनुमोदनका लागि संसदलाई दिनुपर्ने व्यवस्था छ। संसदका महासचिवलाई यस्तो सूचना दिनुपर्नेछ। कानून मन्त्रालयका सचिव टेकनाथ ढुङ्गानाले 5 दिनभित्र अनुमोदनका लागि सदनमा प्रस्तुत हुने संसद नियमावलीको नियम 245 अनुसार प्रधानमन्त्रीबाट प्राप्त सूचना संसदका महासचिवले तत्कालै सभामुख समक्ष पेश गर्नुपर्नेछ। सभामुखले सूचना प्राप्त गरेको मितिले 5 दिनभित्र त्यस्तो प्रस्तावलाई अनुमोदनका लागि संसदमा छलफलका लागि मिति र समय निर्धारण गर्नुपर्नेछ। संसद बैठकमा प्रस्ताव प्रस्तुत भएपछि सामान्य छलफल हुनेछ। छलफलपछि सभामुखले प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्नेछन्। त्यस्तो प्रस्ताव संसदको तत्काल कायम सदस्य संख्याको बहुमतबाट पारित भएमा अनुमोदन भएको मानिने संसद नियमावलीको नियम 246 मा उल्लेख छ। राष्ट्रपतिद्वारा सहमतीय सरकारको आह्वान। प्रधानमन्त्री केपी ओली कामचलाउ सरकारमा परिणत भइसकेको अवस्थामा अब राष्ट्रपतिले सबैभन्दा पहिले विगतको परम्परालाई समेत आधार मान्दै राजनीतिक दलहरूलाई राष्ट्रिय सहमतिको सरकार गठन गर्नका लागि आह्वान गर्नेछन्। राष्ट्रपतिले त्यस्तो सरकार गठनका लागि 7 दिनको समय सीमा दिई आह्वान गर्नेछन्। सहमतिका आधारमा सरकार गठन हुन नसकेमा राष्ट्रपतिले बहुमतीय सरकार गठनको दोस्रो विकल्प प्रयोग गर्नेछन्। सहमतिका लागि दिएको समयावधिभित्र सरकार गठन हुन नसकेपछि राष्ट्रपतिले संसदमा पत्र पठाउँदै बहुमतीय प्रक्रियाबाट प्रधानमन्त्री चयनको प्रक्रिया थाल्न पत्र लेख्नेछन्। संसदले प्रक्रिया सुरु गर्नेछ। संसदको नियमावली 2073 को नियम 49 अनुसार संसदले प्रधानमन्त्री निर्वाचनको प्रक्रिया सुरु गर्नेछ। संविधानको धारा 298 को उपधारा 2 बमोजिम प्रधानमन्त्रीको निर्वाचन राजनीतिक सहमतिका आधारमा हुने, तर सहमति हुन नसकेमा सभामुखले तोकेको दिन र समयमा निर्वाचन प्रक्रिया मार्फत बहुमतीय सरकार बन्ने उल्लेख छ। बहुमतीय आधारमा हुने निर्वाचन प्रक्रियाका लागि सभामुखले संसदका महासचिवलाई।